हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
एमाले त आफ्नो पावर देखाएको छ सर आज।
मैले जेनजीको प्रदर्शन सकिसके पछाडि जब यो सरकार बन्यो, सरकार बनेकै भोलिपल्ट तपाईँलाई तपाईँको मिडिया मार्फत पहिलोचोटि भनेको थिएँ र त्यो कुरा मैले पटक पटक दोहोऱ्याउँदै तेह्र्याउँदै चौर्याउँदै आइरहेको थिएँ कि जुन किसिमको आन्दोलन भयो त्यो आन्दोलनको डोज पुगेन है। सर्पलाई ढाडमा लट्ठीले हानियो, ढाडमा लट्ठीले हानेको सर्पले फनक्क घुमेर आएर पनि टोक्छ, उडेर आएर पनि डस्छ। त्यति पनि गर्न सकेन भने उसले तपाईँको गन्ध सुँघेर भए पनि ओछ्यानमै गएर भए पनि डस्छ भनेको थिएँ। जेनजीको प्रदर्शन पनि माइतीघर मण्डलैबाट सुरु भएको थियो। आज नेकपा एमाले गुन्डुबाट घिसिर्दै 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 आएर माइतीघरमै आइपुग्यो डस्नलाई। हेर्नुहोस्, र त्यो आजको उपस्थिति देख्दाखेरि, जुन युवाको उपस्थिति देख्यो नि, त्यो देख्दाखेरि नेता होइन जनतै सुध्रिन पर्ने रहेछ भन्ने भयो। हुन त त्यहाँ कार्यकर्ता आएका थिए होइन, तर कार्यकर्ता पनि त पहिला जनतै थियो। आज उसले त्यति बेला फनक्क घुमेर त डस्न सकेन, उडेर आएर पनि डस्न सकेन, तर त्यो गन्ध थाहा पाएर सुँग्दै सुँग्दै जहाँ जुन बिन्दुबाट लखेट्ने काम भएको थियो त्यही बिन्दुमा आएर चाहिँ उसले आज आफ्नो अभिष्ट पुरा गर्यो। हेर्नुहोस्, बालुवाटारबाट हेलिकप्टरमा भागेर सुपारी टार पुगेको मान्छे गुन्डुको भित्तामा आएर किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो एक हप्ता जति बस्नु भएको थियो उहाँ।
होइन,
त्यस पछाडि उहाँले सबै हात खुट्टा सब सक्रिय बनाएर, शरीरका सबै अङ्ग सक्रिय बनाएर आज हेर्नुहोस् त माइतीघरे मण्डलामा चाहिँ केपी शर्मा ओलीको त्यो ढङ्गको उपस्थिति देखियो। भनिसके पछाडि
यो सिधा सिधा कोणबाट हेर्दा त हामीले त्यसरी विश्लेषण गर्न पनि मिल्छ, तर अलिकति हामीले अलिक गम्भीर भएर होइन, अलिकति पछिसम्मको सोच्ने हो भने यिनै दल, यिनै ती पुराना नेता आउन् भन्ने चाहना त हाम्रो पनि होइन। जो फोहोरमा डुङडुङती गनाइसके होइन, जसमाथि काण्डै काण्डका आरोपहरू छन्, तिनै नेता फेरि आउन् भन्ने हाम्रो चाहना कदापि होइन। तर देशलाई संवैधानिक ट्र्याकमा ल्याउनको लागि दलहरू अगाडि आउनै पर्छ, निर्वाचनमा भाग लिनै पर्छ। दलहरू बिना लोकतन्त्र प्रजातन्त्र नरहन पनि सक्छ होइन। तपाईँको जसरी पञ्चायतमा दलहरू थिएनन्, त्यति बेला लोकतन्त्र थिएन होइन। त्यस पछाडि तपाईँको भनौँ न दलहरूले निरन्तर चलाउँदै आए, उनीहरूले सुशासन दिएको भए यिनै नेता ठिक थिए भन्ने पक्षमा हामी पुग्थ्यौँ होला। यी ठिक छैनन्, तर पनि दलको विकल्प होइन, तपाईँको बहुदलको विकल्प चाहिँ निरङ्कुश तन्त्र हुनसक्छ जस्तो मलाई लाग्दैन। यो समयमा जसरी एमाले कमब्याक गर्यो नि, यो ऐतिहासिक कमब्याक गर्यो क्या। काङ्ग्रेस हेर्नुहोस् त आफै चाउरिरहेछ होइन, आफ्नै दलभित्रको किचलोमा अल्झिरहेछ। अब माओवादी हेर्नुहोस्, पार्टी नै विघटन गरेर उहाँ अर्को पार्टी गठन गर्न पुगिसके। समाजवादी हेर्नुहोस्, अर्को पार्टीमा मर्ज गर्न पुगिसके। जनार्दन शर्मा अझ के भन्दैछन् भने पुरानो पार्टीले हुँदैन, अब हामी नयाँ भन्न थालेछन्, हामी नयाँ भन्न थालेछन् होइन। अचम्म अचम्म देखिएको छ कि मान्छेको मनोविज्ञान नि। तर यो मनोविज्ञानको बिचमा पनि एमाले जसरी जुर्मुराउने प्रयास गरेको छ नि, यसलाई चाहिँ एक हिसाबले भन्यो भने राम्रै कुपो हो कि जस्तो पनि लाग्छ कि।
दुईवटा कुरा यसमा। पहिलो कुरा, जेनजीको प्रदर्शनमा 27 घन्टामा सत्ता उलटफेर भएको थियो। कमसेकम त्यो क्षतिलाई एउटा चाहिँ ठाउँमा राख्ने हो भने परिवर्तन आवश्यक थियो, त्यसलाई हामीले सर्वस्वीकार्य भनेको थियौँ। कमसेकम क्षतिलाई 50% मान्ने हो भने 50% चाहिँ परिवर्तन भएकै थियो होइन। तर नयाँ बनेको सरकार पनि संवैधानिक जगमा भएन क्या। जब संवैधानिक जगमा नयाँ बनेको सरकार नभइसके पछाडि झन् उनलाई मलजल भयो।
यो संविधानमा त स्पष्ट लेखिएको रहेछ, पूर्व तपाईँको प्रधान न्यायाधीश भइसकेका मान्छेहरू फेरि कुनै सरकारी पदमा नियुक्त हुन नपाउने भनेर लेखेकै छ, प्रष्ट लेखेको छ।
प्रश्न छ, मानव अधिकार आयोगको अध्यक्ष बाहेक
तर एउटा व्यक्तिको महत्त्वाकांक्षा पुरा गर्नको लागि संविधान कुल्चिन त मिल्दैन नि सर।
हो। यहीँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँले यो प्रसङ्ग जुन उठाउनु भयो कि पञ्चायतकालमा दलविहीन थियो होइन, चाहिँ तपाईँको चाहिँ पञ्चीहरूले जे गर्यो, दरबारले जे गर्यो त्यही कुरा हुन्थ्यो। जब प्रजातन्त्र आयो, मल्टिपार्टी सिस्टमको व्यवस्था भयो होइन, डेमोक्रेसी आयो, त्यस पछाडि सबै कुराको समाधान दलबाट हुन्छ अथवा दलबाट निर्वाचित भएका जनप्रतिनिधिबाट हुन्छ भन्ने एउटा मूल्य र मान्यता स्थापित भएको थियो।
नेताहरूले गर्न सकेनन्, सत्य कुरा हो, यिनीहरूले गर्न नसकियो, यिनीहरू डुङडुङदी गनाएकै हो होइन। यिनीहरू चाहिँ तपाईँको चाहिँ गनाएको मात्रै होइन, कुहिएर किरा परेर स्याउ स्याउ भएर झरेकै हो। हेर्नुहोस्, त्यो परिस्थितिमा यिनीहरू पुगिसकेका थिए। त्यो हुँदाखेरि हामीले नै के भने हो भन्दा यो पहिलो पुस्ताका नेताहरू चाहिँ टोटल्ली अहिले चाहिँ राष्ट्रिय राजनीतिबाट विदाई गर्नुपर्छ,
पहिलो मात्र होइन, दोस्रो पनि केही
पहिलो दोस्रोका केहीहरू होइन। तर हो त्यो हामीले भन्यौँ, तर त्यो किन हुन सकेन भन्दा जेनजीको रोडम्याप थिएन।
चाखिसकेकाहरू चाहिँ।
जेनजीहरू जुन रोडम्यापका साथ अगाडि आउन पर्थ्यो कि उनीहरूले चाहिँ सरकार जेनजीको नेतृत्व अथवा सर्वस्वीकार्य कुनै पात्रको नेतृत्वमा गर्ने पुनर्गठन, तर त्योभन्दा अगाडि चाहिँ के गर्न पर्थ्यो भन्दा वैधानिक हुनु पर्थ्यो क्या आफ्नो पनि। वैधानिक हुनको निमित्त कमसेकम अब बालेन शाहको हुटुटीमा लाएर उनीहरू पनि संसद विघटन गर्नतिर लागे, कमसेकम एकै दिन भए पनि सांसदहरू जहाँ जहाँ थियो उनीहरूको घर घरबाट जेनजीले नै गाडीमा हालेर ल्याएर सिंहदरबारभित्र अथवा कहाँ हुन्छ बैठक गराएर सिंहदरबारको चारैतिर घेरेर जेनजीले बसेर तुरुन्त संविधान संशोधन गर, संविधानको धारा 76लाई तुरुन्त संशोधन गर र त्यहाँ व्यवस्था के गर भन्दा पूर्व प्रधान न्यायाधीशको कुरा मात्रै होइन, नागरिक समाजका अगुवा, बौद्धिक अथवा चाहिँ देशले मानेको व्यक्ति होइन, लब्ध प्रतिष्ठित व्यक्तिले चाहिँ सरकारको नेतृत्व गर्ने गरी होइन, त्यो एउटा चाहिँ तपाईँको बुँदा थपेर धारा 76मा एउटा बुँदा 1 2 3 4 मा 5 थपिदिएर होइन, यो व्यवस्था पनि यो विशेष परिस्थितिमा भनेर त्यो थपिदिएको भए। अनि जेनजीको जो माग थियो 4-5 वटा, ती 4-5 वटा मध्ये दुईटा मात्रै पनि माग प्रत्यक्ष कार्यकारीमा जान सकिने कि नसकिने होइन, बरु त्यो एक दिन जो संसद खुलाइन्छ त्यो एक दिन चाहिँ बरु 20 घन्टा संसद चाहिँ तपाईँको सबैलाई सिंहदरबारभित्र राखेर बाहिरबाट जेनजीले घेरेर सडकबाट खबरदार गरिसक्यो, किनभने त्यो बेला त आतङ्कित अवस्था थियो, सांसदहरू त्यो निर्णय नगरिकन बाहिर निस्किने परिस्थिति थिएन, सुरक्षाकर्मीले नै सक्थेन नि उनीहरूलाई घरहरूसम्म पुर्याउन। त्यो हुँदाखेरि के हुन्थ्यो भन्दा वैधानिक बाटोमा हिँड्थ्यो। वैधानिक बाटोमा हिँड्ने बित्तिकै जेनजीका पनि आधा आधी माग त्यही दिन पुरा हुन्थ्यो। 46 साल पछाडिका भ्रष्टाचारका काण्ड खोल्नको निमित्त उच्चस्तरीय छानबिन आयोग गठन गर्ने भनेर लेखिदिएको भए एउटा निर्णय। हेर्नुहोस् है, संसदबाट के 2/3 बहुमतले नै क्या त्यहाँ सांसदले नै त्यो गर्ने परिस्थिति भएको भए हेर्नुहोस् है। अनि धारा 76लाई चाहिँ तपाईँको संशोधन गरेर अहिलेको व्यवस्था, संविधानको व्यवस्था के छ भन्दा सांसद मात्रै मन्त्री र प्रधानमन्त्री हुन पाउँछ। मन्त्री हुनलाई 5 महिना 29 दिन त पाउँछ गैर सांसद पनि, तर प्रधानमन्त्री हुन त पाउँदैन। अहिले के परिस्थिति भयो भन्दा पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ। यदि मैले तपाईँ हामी नेपालीले संविधान चाहिँ पालना गर्ने हो भने अहिलेको प्रधानमन्त्रीलाई तपाईँ हामीले वैधानिक भन्न सक्दैनौँ। सत्य कुरा बोल्नुपर्छ, अहिलेको प्रधानमन्त्री पनि वैधानिक छैन, यो क्याबिनेट पनि वैधानिक छैन। अब अवैधानिक क्याबिनेटले अनि हिजो जनताबाट निर्वाचित भएर वैधानिक ढङ्गले आएको, जसरी आएका भए पनि, मासुभात खुवाएर आएका भए पनि होइन, त्यो तपाईँको चाहिँ भोट किनेका भए पनि, बुथ क्याप्चर गरेका भए पनि, ऊ चाहिँ स्वर्गमा गएका मान्छेले भोट हालेर जितेर आएका भए पनि, जे जे भए पनि चाहिँ उनीहरू त जनताबाट इलेक्टेड भएर आएको थियो। त्यो हुँदाखेरि तपाईँ हामीले चाहिँ औँला ठडाउने ठाउँ थिएन। हेर्नुहोस्, कि भने यस्तै विद्रोह आवश्यकता थियो होइन भने ठुलो पार्टीको हैसियतले उसले सरकार बनाउने चाहिँ इनिसिएसन लिने हो। उसले नसक्दाखेरि कहिले प्रचण्डले हत्याए, कहिले ओलीले हत्याए, देउवा निरीह भए, पालो कुरेर बसे, ज्योतिष हेराएर बसे होइन। कमसेकम देउवाले ज्योतिषलाई हेराउँदा पनि त पाँचौँ पटकबाट छैटौँ पटक हुने बेला चाहिँ तपाईँलाई पनि खड्को छ भन्दै भए पनि त हुन्थ्यो नि। त्यो चाहिँ ज्योतिषले देखेन चाहिँ फेरि। हेर्नुहोस् है, पाँचौँबाट छैठौँ सातौँ त तपाईँ हुनुहुन्छ, तर पाँचौँबाट छैटौँ पटक हुने बेला चाहिँ ठुलो खड्को छ है त्यो भनिदिएको भए त्यो देखिन्थ्यो होला नि त त्यहाँ, यदि साँच्चीकै चाहिँ ज्योतिष हो भने क्या होइन, सिपालु ज्योतिष हो भने त खुकुरी नै प्रहार हुने भने त ठुलो खड्को हो नि, मरेर बाँचेको हो नि त्यो दिन त होइन, बाल बाल जोगिएको परिस्थिति हो नि।
भनिदिएको भए हो त।
त्यस कारणले गर्दाखेरि अब यो पनि त्यहाँ थाहा भएन। अब यो भइसकेपछि के भयो अहिले भन्दा जब सरकारै अवैधानिक जगमा छ, अब मानौ भोलि कस्तो गाह्रो छ क्या यहाँ अहिलेको सरकारलाई हामीले भन्न त भन्छौँ बाहिरबाट किन कारवाही गरेन, किन कारवाही गरेन भनेर, उनीहरूले पनि त अवसरको निमित्त अथवा कसैले लाएर आएर प्रधानमन्त्री मन्त्री भइदिइहाले,
त्यो त देखियो त, दुर्गा प्रसादले एक्सपोज गरेनन् भने भोलि अब यहाँ त हेर्नुहोस्, भोलि दलको सरकार आयो भने कारबाहीमा त सुशीला कार्की र ओम प्रकाश अर्याल पो पर्ने भयो त।
हो भइदिइहाले, सुन्नु न, हो त्यही कुरा, यही कुरा भइदिइहाले। अब भोलि फागुन 21 मा निर्वाचन भयो, अथवा फागुन 21मा भएन मङ्सिरमा भयो भने, मङ्सिर 4तिर भयो भने मानौ, अनि त्यति बेला त फ्रेस म्यान्डेट लिएर आइने सर चाहिँ आउँछन्। हेर्नुहोस् है, केही त परिवर्तन होलान् होइन, अथवा केही परिवर्तन भयो भने पनि काङ्ग्रेस र एमाले दुईवटा ठुला दल मिलेर गठबन्धन गरेर आइहाल्छन्। आउने बित्तिकै उनीहरू फेरि पहिलो पार्टी भइहाल्छन्, उनीहरूसँग सबै चिज छ होइन, व्यापारी पनि उनीहरूको हातमा छ, यत्रो चाहिँ कमाएका सम्पत्ति पनि उनीहरूको हातमा छ, सङ्गठन पनि उनीहरूसँगै छ, प्रहरी प्रशासनदेखि लिएर ब्युरोक्रेट सबै चाहिँ निर्वाचन आयोगले निर्वाचनमा पठाउने निर्वाचन अधिकारी पनि उनीहरूको हुन्छ। हेर्नुहोस्, उनीहरूले नियुक्ति गरेका मान्छे छ। हेर्नुहोस्, त्यो हुँदाखेरि फेरि उनीहरूको पक्षमा गइहाल्छ। स्वर्गको मान्छेले पनि भोट हाल्ने, मतदाता पेटीका सागर बसन्त किस्नेहरूले लुटे जस्तो लुट्ने होइन, अनेक अनेक गरेर भए पनि उनीहरू नै माथि परिहाल्छन्। त्यो परिस्थितिमा पहिलो जेल जाने कसको पालो आउँछ भन्दा प्रधानमन्त्री, गृहमन्त्री लगायतको। अनि यो कुरा त अहिलेको लागि पनि यो सरकारका प्रधानमन्त्री र मन्त्रीलाई पनि थाहा छ। त्यो भइसकेपछि के भयो भन्दा यिनीहरूले जुन ढङ्गले काम गर्न पर्ने थियो काम गर्न सकेनन्। हिजो मात्रै प्रधानमन्त्रीको तपाईँले एउटा कुरा सुन्नुभयो कि मलाई विगतका कुराहरूसँग केही पनि सरोकार छैन, मेरो काम चुनाव गराउने हो, मेरो कुनै पनि दलसँग बैरभाव छैन, हिँड्नु भनिदिनु भयो उहाँले। सुन्नुभयो तपाईँले?
सुने।
हो, भनिसके पछाडि अब एकजना रवि लामिछानेलाई सबैले बयान लिन सक्ने, चाहिँ तपाईँको चाहिँ जिल्ला जिल्ला घुमाउन सक्ने हैसियत राखे, बल देखाए होइन, उनीहरूको चाहिँ तपाईँको धेरै त्यो पुरुषार्थ भन्छ नि, पुरुषार्थ देखाए। अर्को बिचरा एउटा के चाहिँ डाक्टर भन्ने रहेछन् एउटा भूषाल होइन, ती भूषाललाई रहेछ, अर्को दुर्गा प्रसाईलाई रहेछ। हेर्नुहोस्, यहाँ समात्ने, हिरासतमा राख्ने,
मन्दिरको घन्टा जस्तो भयो दुर्गा प्रसाई, जो आए पनि बजाउने भन्नु त।
बजाइ होइन, त्यो बाटोको मादल जस्तो क्या। हेर्नु, जसले आए पनि ताल बेतालसम्म बजाइदिइरहने। हेर्नुहोस् है, जाने आउँदैन, बाटोमा राखेको छ मादल, के हो अरे भन्दा मादललाई त बजाउने हो भन्ने, एउटाले देब्रे खरीतिर हाल्छ, एउटा दाहिने खरीतिर हाल्छ, अझ मादलमा त भाले पोथी भनिन्छ क्या, भालेतिर हाल्छ, कसले कसले पोथीतिर हाल्छ, भाले पोथी हुन्छ।
ए मादलमा भाले पछि हुन्छ?
त्यस कारणले गर्दाखेरि त्यो भयो। अब अहिले हेर्नुहोस् त परिस्थिति कहाँबाट कहाँ आइपुग्यो कि हिजो तिनै केपी शर्मा ओलीले मध्यरातमा गएर ती तीन पटकसम्म कम्बोडियाको भिडियो देखाएकै कारणले गर्दा, अरू अरू अभिव्यक्ति दिएकै कारणले गर्दा उनलाई पक्राउ गरेको मात्रै होइन, पार्टीबाट समेत निष्कासित गरे हो नि। हेर्नुहोस्, अब आज तिनै केपी ओलीले दुर्गा प्रसाईलाई सबैभन्दा प्यारो नातिमध्येको प्यारो नाति जसरी नामै लिएर दुर्गा प्रसाईलाई किन त्यो मध्यरातमा तुरन्त छोड सरकार।
हो त।
ल हेर्नुहोस्, राजनीति भनेको हामीले एकचोटि एक दुईचोटि गफ गरेको थियौँ जस्तो लाग्थ्यो त्यति बेला पनि। यो झापाली चाहिँ हजुरको नातिको यो हो, यो चाहिँ स्ट्राटेजी पनि हुनसक्छ। अहिले हामीले प्याच एउटाको पक्षमा बोलुला, पछि गाह्रो पर्छ है, एक दुईचोटि हामीले भनेको पनि थियो होइन।
भनेको थियौँ।
तर आज हेर्नुहोस् त, महेश बस्नेतले पनि उनीहरूको नाम ल्याएका छन्, केपी ओलीले पनि उनीहरूको नाम लिए। आज चाहिँ तपाईँको चाहिँ एमालेको प्यारो,
होइन, आन्दोलन दुर्गा प्रसाईले गर्ने, त्यसमा चाहिँ तपाईँको कार्यकर्ता सबै एमाले पठाउने डिजाइन थाहा पाएरै दुर्गा प्रसाईलाई कराब पारा भन्दै थियो अस्ति उसले पुण्य गौतमले।
अब त्यो के हो होइन, आफ्नो विश्लेषण छ। तर जे होस्, अब हिजो र आजमा 2 वर्षकै बिचमा मान्छे यस्तो युटर्न हुँदाखेरि राजनीति भने हामीले पटक पटक भन्दै आइरहेको चाहिँ यो चाहिँ नैतिकता भए मान्छेले राजनीति गर्दैन होइन। राजनीति गर्नको निमित्त त्यो मान्छे चाहिँ अनैतिक भइसकेका हुन्छ, बिजारोपणै त्यसरी हुन्छ भनेको कुरा आज हेर्नुहोस् त,
होइन, त्यो त रामकुमारी झाँक्रीलाई हेरेर प्रश्न भएन। अहिले सही पनि एमाले मै पनि एमाले भन्दै नाच्नुहुन्छ।
आज त्यो नेसनल के भोलिन्टियर के के हो, युथ भोलिन्टियर फोर्स के के को त्यहाँ अग्रो मोर्चामा रामकुमारी झाँक्री हेर्नुहोस्, टोपी लाएर कफन बाँधेर अग्रो मोर्चामा भनिसके पछाडि अब यस्तो दिन पनि तपाईँ हामीले देख्नु पर्यो क्या।
नेसनल के अग्रम मोर्चामा
हेर्नुहोस्, हामी अब अभागी हो कि भाग्यमानी पुस्ता हो थाहा छैन है।
सब देख्नु परेछ।
हामीले चाहिँ 52 62 नै देख्यौँ, मान्छेले नेपालीले नेपालीको घाँटी रेटे नै देख्यौँ हेर्नुहोस् होइन। विद्यार्थीले शिक्षकको माओवादी विद्यार्थी चाहिँ माओवादी, शिक्षक चाहिँ अर्को पार्टी भएको कारणले गर्दा रुखमा बाँधेर चाहिँ काटेको नि देख्यौँ हेर्नुहोस्। एकीकृत जनक्रान्ति भनेर धनक्रान्ति गरे नि देख्यौँ। बन्दुक बोके हातमा चुनाव चिन्ह फुल रे गुलाबको फुल हेर्नुहोस् त के हो यो।
घाँटी रेटे हातमा भन्नु, के को बन्दुक बोके?
अनि हेर्नु त, अनि एकजना शिक्षकको हेर्नु त, मोरङमा खोटाङमा मोरङमा शिक्षकको चाहिँ मोटो खसी दिएन भनेर घाँटी रेटे हात हेर्नुहोस्, आज चाहिँ गुलाबको फुल भनेर चाहिँ हिँडेका छन्।
घाँटी रेटे होइन, मोरङको मिक्लाजुङमा। कस्तो लाज भने चाहिँ नहुँदो रहेछ क्या राजनीतिमा।
अनि सुन्नु न फेरि, पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी रे विप्लवको, चुनाव चिन्ह चाहिँ गुलाबको फुल के हो त्यो?
त्यो पाङ्नो पुच्छारको भन्छ नि त्यस्तो। अब अर्को त्यो मुसे दाईको कुरा, फेरि प्रचण्डले माओवाद छोडेको कारणले गर्दाखेरि मैले प्रचण्डसँगको डिभोर्स भन्दै थिएँ मुसे दाई, हेर्नु तार काट्ने मुसो, फेरि तार काट्ने मुसोको फेरि अभियानको नाम प्रगतिशील अभियान थियो, माओवाद छैन फेरि त्यहाँ।
पुराना पार्टी
यसका चाहिँ तपाईँ यस्तो कुरा गरेर हामीले चाहिँ तपाईँको चाहिँ यिनीहरूका होइन यो नामको भजन गाइरहनु पनि बेकार जस्तो लाग्यो क्या। अब हेर्दै जाँदाखेरि अब मलाई जहाँसम्म लाग्छ झापाको निर्वाचन कति हो क्षेत्र राजेन्द्र लिङ्गदेनको, त्यहाँ दुर्गा प्रसाईले टिकट पाउँछन्। उस्तै पऱ्यो भने एमाले सिटै छुट्याइदिन्छ दुर्गा प्रसाईको टिमलाई, सिटै छुट्याइदिन्छ।
नेकपा एमालेबाट हो र भने
तपाईँ मान्नुहोस् एमाले 5-7 सिट कति हो, जित्ने जित्ने ठाउँको सिटै छुट्याइदिन्छ दुर्गा प्रसाईलाई। हेर्नुहोस् त्यसरी अब हजुरबाउ नातिको फेरि केमिस्ट्री मिल्यो, हेर्नुहोस् केमिस्ट्री मिलिसक्यो।
मिल्यो मजाले।
अब योभन्दा चाहिँ तपाईँको चाहिँ यो दिगदारी, यो हैरानी होइन अवस्था हामीले के देख्न पर्ने हो। त्यस कारणले गर्दा संसारले नभोगेको कोरोना भोग्यौँ, ठुलो भूकम्प भोग्यौँ, 62-63 भोग्यौँ होइन, संविधान सभा देख्यौँ, संविधान बनेको देख्यौँ, जातीय चाहिँ युद्ध देख्यौँ, धार्मिक युद्ध हिन्दू र मुस्लिमको लडाइँ पनि देख्यौँ हामीले होइन। देख्न बाँकी केही पनि छैन। हामी अब भाग्यमानी हो कि अब हामी पुस्ता हो, तर सबै कुरा हामीले देख्यौँ। हुँदाहुँदा जेनजी प्रदर्शन होइन 27 घन्टामा 27 परिवर्तन भएको विश्वको रेकर्ड नेपाल पहिलो रहेछ। बङ्गलादेशमा पनि यस्तो भएको थिएन, धेरै दिन लागेको थियो बङ्गलादेशमा, त्यत्रो समय लाग्यो, महिना त लागेन, 2 हप्ता यति लाग्यो बङ्गलादेशमा।
बङ्गलादेशमा त महिनौ लागेको थियो नि। कहाँ एक महिनाकै आन्दोलन हो नि।
त्यस कारणले गर्दाखेरि अब यहाँ उनीहरूले खेल्ने मौका चाहिँ कसरी पायो भने यिनीहरू भनेको फेरि चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ कोइलीको फुल चोरी जस्तो हो होइन। त्यस कारणले गर्दा चाहिँ यिनीहरूलाई सबै कुरा थाहा छ, सबै संयन्त्रमा यिनीहरूकै मान्छे छ। हिजो एउटा अन्तर्वार्तामा यो आयोगको अध्यक्ष गौरीबहादुर कार्कीले भन्नुभयो त, तत्कालीन आइजिपीले को कसको के के हो भन्ने कुरा हामीलाई सब सूचना दिनु भएन भनेर बोले। हेर्नुहोस् आइजिपीले गएर प्रधानमन्त्रीको अगाडि नै प्रधानमन्त्रीलाई नै तपाईँ पनि त 24 गते बिहान सडकमा हुनुहुन्थ्यो, तपाईँको कारणले विध्वंस भयो भनेर कसैले उजुर दियो भने के गर्ने भन्ने कुरा गऱ्यो भने पनि आयो।
ल ए हो र, अनि त्यसो भए दिनु पऱ्यो नि त उजुरी,
ल तपाईँलाई थाहा छैन, तत्कालीन आइजिपीले प्रधानमन्त्री र गृहमन्त्रीलाई राखेर तपाईँहरू दुईजना पनि त सडकमा हुनुहुन्थ्यो 24 गते बिहान,
एमाले दिनु पऱ्यो नि त उजुरी। होइन यिनीहरूको त आए होइन, दुर्गा प्रसाईले त यिनीहरू दुईजनालाई चरी नाङ्गो बनाएन भने यिनीहरू कसरी मध्यरातमा को कोसँग भेटे, कसको गाडी त्यो अभिषेक सिंह भन्नेको गाडीमा, ए बाबा कर्फ्यू लागेको छ, तपाईँ हामी यही कोठामा बन्द छौँ, यही कोठामा है हामी बन्द छौँ, यिनीहरू गाडी चढेर मल्ल होटेल पुग्ने छन् हेर्नुहोस्।
अनि ल त अनि हो यही कोठामा बन्द मात्रै कुरा नगर्नु न, स्ट्याटस लेखेर जेन जेडको मात्रै भने होइन, जेन जेड सँगसँगैको पुस्ता हो नि तपाईँ हामी भनेको जेन why.
हो त,
तर सुशीला कार्की त जेन एक्स हो नि, जेन एक्स कसरी सडकमा पुग्यो, कसको निर्देशनमा?
त्यही त।
हेर्नुहोस् जेन एक्स सडकमा पुग्नु भनेको 24 गते बिहान, 24 गते बिहान, अनि 24 गते भएको जो विध्वंस भयो होइन, 24 गते पनि धेरैको ज्यान गयो नि, गएर र अनि यिनीहरू लिनु पर्दैन भनिसके पछाडि तै चुप मै चुप भयो।
ए 23 गते उहाँ सडकमा हुनुहुन्थ्यो अरे, 24 गते त हो। गयो त, त्यसको जिम्मेवारी त यिनलाई लगाउनु पर्यो।
आयोगलाई त हामीलाई तत्कालीन प्रहरीको आइजिपीले केही सूचनाहरू पनि दिनु भएन, रेस्पोन्स पनि गर्नु भएन। लास्टमा आयोगले के गरेर थाहा छ, दुईपल्ट पत्रचार गर्यो, नियमअनुसार जवाफ नदिँदाखेरि 500 जरिमाना लाग्नुपर्ने छ, 500 जरिमाना लगायो सक्यो।
गरिसक्यो 500 जरिवाना।
अब हेर्दै जानु होला, केपी ओली, रमेश लेखक यिनीहरूलाई पनि 500 जरिमाना लाउँछन्, पत्रचार गर्छन्, 500 जरिमाना उनीहरूले तिर्छन्, त्यस पछाडि खेला खत्तम। होइन भने भोलि फ्रेस म्यान्डेटको सरकार आउने बित्तिकै पहिलो टार्गेट प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालबाट सुरु हुन्छ। अहिले सबैले यो कुरा भन्न थालेका छन्। यो कुरा उहाँहरूलाई पनि राम्रै थाहा छ, किन भन्दा उहाँहरू त संविधानको ज्ञाता, किन भन्दा एकजना न्यायाधीश हुनुहुन्छ मन्त्री, अर्को वरिष्ठ अधिवक्ता, अर्को प्रधान न्यायाधीश नै होइन। उहाँहरूलाई जति कानुनको ज्ञान, कानुनको व्याख्या 30-30 वर्ष गरेको, 30-35 वर्ष चाहिँ होइन गरेको मान्छेलाई त्यो सबै कुरा थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा हामीले त त्यति बेला नै सुझाएको थियौँ कि यो चाहिँ अहिले जुन ढङ्गले यो आलोकाचो बुद्धिको हिसाबले संसद विघटन पहिलो सत्र शर्त भनियो, त्यो गर्न हुन्थेन।
त्यही त।
एक दिन भए पनि संसद खोलेर यी सबै कुराको चाहिँ फारफरक गरेको भए, किताकाट गर्नु पर्थ्यो कि कमसेकम किताकाट गरेको भए के हुन्थ्यो भन्दा नेताहरू भाग्रे भागको परिस्थिति हुन्थ्यो। र जेनजीको 40% चाहिँ मन्त्री हुन पर्थ्यो कि क्याबिनेटमा, गृहमन्त्री जेनजी नै चाहिन्थ्यो क्या। हेर्नुहोस्, जेनजी नै चाहिन्थ्यो गृहमन्त्री र रक्षा मन्त्री, अरू अरू चाहिँ तपाईँको चाहिँ ठाउँमा पनि, तर त्यो पनि हुन सकेन। आज सरकार, यो सरकारलाई जेनजीको सरकार भनिन्छ। जेनजीको सरकार हुन त जेनजीको प्रतिनिधित्व चाहिएन, खै जेनजी को छ जेनजी सरकार? हेर्नुहोस्,
छन् नि ऊ के बब्लु गुप्ता छन् नि।
उनको पनि रियल उमेर कति हो ठेगान छैन। हेर्नुहोस् होइन, नागरिकता अनुसार त जेनजी नै होला उनी, तर अरूको उमेर के हो? त्यस कारणले गर्दाखेरि एकजना उनी भएर मात्रै भयो त, उनी पनि त कहाँ चाहिँ तपाईँको काम गर्ने ठाउँमा छन् त होइन, एक्सन लिने ठाउँमा त छैनन्। उनी पनि चाहिँ तपाईँ एक थान मन्त्री भएन हो, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ त्यो रहर पुरा गरेर हो होइन, भाग ल्याएर हो। त्यो दिन 23 गतेको दिन 2 बजेसम्म, 11देखि 2 बजेसम्म 3 घन्टा माइक गरे बापतको त्यो
गोली चल्नुभन्दा अगाडिसम्म।
2 बजेसम्म, त्यही त 2 बजेसम्मको माइक गरे बापतको त्यो चाहिँ ब्याज खाना हो। त्यस कारणले गर्दाखेरि अब बङ्गलादेशमा हेर्नुहोस्, बङ्गलादेशमा तपाईँले अलिकति यो प्रश्न पार्नुपर्छ क्या।
अनि 24 गते राति सेनाको गाडीमा नि हिँड्या हो नि।
बङ्गलादेशको हेर्नु न, बङ्गलादेशमा कस्तो भयो भन्दा सेना र विद्यार्थी बसे, उनीहरूले छलफल गरिसके पछाडि मोहम्मद युनिसलाई ल्याउने कुरामा दुवै पक्ष सहमत भयो। हेर्नुहोस् है, त्यस पछाडि त्रिपक्ष बसे, त्रिपक्ष बसिएपछि क्याबिनेटमा 4 जना जेनजीको मन्त्री गयो। हेर्नुहोस्, विद्यार्थीहरू गयो 4 जना।
हो त।
त्यस पछाडि त्यो अन्तरिम सरकारले चाहिँ के गर्यो भन्दा निर्वाचनको मिति घोषणा गर्यो। अब निर्वाचन बङ्गलादेशमा हुँदैछ, निर्वाचन मात्रै हुँदै छैन, त्यहाँका विद्यार्थीहरूमा यति चेतना रहेछ नि, उनीहरूले के गरिरहेछन् थाहा छ? निर्वाचन सँगसँगै त्यही मतपत्रमा दुईवटा कोलम थपेर, तपाईँले अस्ति पढ्नुभयो कि भएन, दुईवटा कोलम ठोकेर थपेर जेनजीको प्रदर्शन हुँदाको माग तपाईँहरूलाई चित्त बुझ्यो बुझेन भनेर बुझ्नेले ठिक लाउने, नबुझ्नेले बेठिक लाउने होइन।
ए अँ
अनि जेनजीले जे जे त्यो एजेन्डा राखेको थियो त्यो एजेन्डाको सन्दर्भमा हुबहु चित्त बुझ्यो बुझेन भन्ने सन्दर्भमा पनि त्यहाँ दुईवटा कोठा राखेर चाहिँ त्यो व्यवस्था पनि गरिदिएको छ।
अँ
हेर्नुहोस् है, अब अहिले हामीले पनि जेनजीको रोडम्याप भइदिएको भए होइन, अब आउने निर्वाचनमा मतपत्रमा दुईवटा कोठा थप्ने न हो होइन। तपाईँलाई चित्त बुझ्यो छ लेख्नुहोस्, चित्त बुझेन छैन लेख्नुहोस्, अथवा चित्त बुझ्यो टिक लाउनुहोस्, चित्त बुझेन इन्टु गरिदिनुहोस् भनेर भन्ने बित्तिकै के हुन्थ्यो भन्दा जेनजीको माग स्थापित भएर आउँथ्यो। प्रमुख कार्यकारीको सन्दर्भमा पनि के हो होइन, अथवा चाहिँ भ्रष्टाचारहरूलाई छानबिन गर्ने यी कुरा के हो, अथवा अहिले जेनजीभित्र पनि के माग उठेको छ भन्दा राज संस्थाको कुरा गरिरहेका छन् कसैले होइन, कसैले धर्मको कुरा गरिरहेका छन्, बिस्तारै यो कुरा आउँछ। त्यो हुँदाखेरि त्यो संविधान सभाको निर्वाचनमा पनि हुन नसकेको जन्म सङ्ग्रह अहिले हुन्थ्यो के, अब आउने निर्वाचनमै सम्भव हुन्थ्यो। हेर्नुहोस्, त्यो हुँदा भविष्यको निम्ति लामो समयसम्मको निम्ति 100 वर्ष पछाडिसम्मको निम्ति चाहिँ के हुन्थ्यो भन्दा सडकमा कोही आउनु नपर्ने गरी एकदम कित्ता क्लियर हुन्थ्यो, रोड म्याप क्लियर भएर जेनजी आएको भए।
हो त।
तर जेनजीहरू पनि मैले हिजो सुनेको विज्ञप्ति पनि हेरेँ, राष्ट्रपतिको कार्यालयमा 23वटा जेनजीको ग्रुप ज्ञापन पत्र लिएर गइसके।
सुशीला कार्कीलाई हटाउन।
सुशीला कार्की यो मन्त्रीमण्डललाई नै बर्खास्त गर्नु पर्यो, यो मन्त्रीमण्डलले हामीले भने बमोजिम काम गर्न सकेन भनेर गइसक्यो। अब जेनजीकै 23वटा चाहिँ टिम प्रधानमन्त्रीको राजीनामा आएर गइसके पछाडि अब यो सरकार त नैतिकताको आधारमा अब एक मिनट पनि यो सरकार सत्तामा रहिरहन सक्दैन। सुशीला कार्कीले तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, हाइसन्चो गरेर बस्ने, बिचरा उहाँलाई पनि विभिन्न रोग छ होइन, थाइरोइड होला, प्रेसर होला, सुगर होला, युरिक एसिड होला होइन, कति औषधि खानुपर्ने होला, बिहान एक मुठी, दिउँसो एक मुठी, बेलुका एक मुठी औषधि खानुपर्ने होला, मिटिङ मिटिङ चल्छ, त्यो औषधिमा नि इम्ब्यालेन्स भइरहेछ, अब कपाल चाहिँ तपाईँको करिब करिब सबै फुलिसकेको परिस्थिति छ, पत्रकारलाई झर्किनुहुन्छ, प्रेसरको पनि औषधि खानुहुन्छ जस्तो लाग्छ मलाई उहाँले त्यो झर्के अनुसार के होइन। त्यस कारणले गर्दाखेरि अब यो सरकारको औचित्य समाप्त भइसक्यो, यो सरकारले केही गर्न सक्दैन। गर्न नसक्ने आधार त संवैधानिक आधार पनि भनिहालेँ मैले कि तपाईँ हामीले संविधान मान्ने हो भने अब यस्तै हुलहुज्जतमा चाहिँ तपाईँको अगाडि बढ्ने हो, आइएनजिओले एनजिओले दूतावासले जे जे भन्यो त्यही त्यही काम गर्ने हो, अथवा त्योभन्दा पनि ठुलो शक्तिशाली माथि त सुपर प्राइम मिनिस्टर त डाक्टर अभिषेक सिंह रहेछन्, अब उनले भनेअनुसारै मात्रै चल्ने हो भने त अब जे जे गर्दा पनि भयो, अब फेरि भोलिका परिणाम पनि भोग्न पर्ने होला होइन। होइन भने त साँच्चै जेनजीको माग बमोजिमको सरकार हो भने त खै त के गर्यो त?
अनि यति ठुल्ठुलो कुरा गरेर बिचराहरूलाई त्यो दिमाग भरिदिनु मात्रै हो होइन। सानो कुरा गरौँ न, त्यो संसदीय उपसमितिले भ्रष्टाचारी करार गरेको प्रदीप अधिकारीलाई मुद्दा चलाउन सक्छ यो सरकारले? बर्खास्त गर्न सक्छ?
त्यो यस्तो छ।
त्यति गर्न सक्छ?
त्यसमा चाहिँ तपाईँ हामीले के भन्नुपर्छ भन्दा सबै काम सरकारले गरिन, कतिपय काम अख्तियारले होइन, अख्तियारले भ्रष्टाचारको हेर्ने अख्तियारले हो।
ए रविलाई कसले गरे? रविलाई कसले मुद्दा चलाएको? संसदीय विशेष छानबिन समितिको आधारमा, संसदीय विशेष छानबिन समितिको प्रतिवेदनको आधारमा रविलाई 5 ठाउँमा मुद्दा कसले चलाएको? सरकारले हो नि।
त्यो त यस्तो सरकारले त्यति बेला त राजनीतिक परिषद साधे भनेर त आज छर्लङ्ग भइहाल्यो नि। आज केपी शर्मा ओलीलाई पछुतो परेको छ बिचरा।
हो नि। अनि त्यही सरकार
अहिले आरजु र ओलीले बेला बेला मलाई जहाँसम्म लाग्छ दिनको एक दुई पटक चाहिँ रवि सम्झिन्छन् कि हामीले अति नै गऱ्यौँ, त्यही भएर पो भाग्नुपर्ने परिस्थिति आयो कि जनतामा फ्रस्ट्रेसन भयो कि।
अनि संसदीय उपसमितिले बनाएको प्रतिवेदनको आधारमा प्रदीप अधिकारीलाई चाहिँ पदमा राखिरहन्छ त्यो सरकारले, मुद्दा चलाउनु पर्ने होइन, मुद्दा चलाएर चाहिँ पदबाट बर्खास्त गर्नु पर्ने होइन।
अब
अनि यिनीहरूले अनि यस्तो सरकार छ, अनि यस्तो ल्याङ्ग्रो सरकार छ, अनि हामी आशा गर्ने
यस्ता कुराहरूको सन्दर्भ पनि तपाईँ अझ प्राइमेरी कुरामा जानु न, प्राइमेरी कुरामा त 23 गते घटना घटनाहरूलाई खै त कारवाही गर्न सकेका त भन्नु न। त्यहाँ पो छ त नजिकको चोट त, मान्छेको ज्यान गएको छ नि।
होइन।
हेर्नुहोस्
अरू कुरा ल छोडिदिउँ न, त्यो सुदन गुरुङ भन्ने मान्छे को रहेछ? आज उहाँ कमलाको पुल निरीक्षण गर्न गएर के
अब यो अब खै हेर्नुहोस्,
हैसियत के भने क्या उनको हैसियत के हो? रविलाई चाहिँ कठालो समातेर ल्याएर बयान लिने, यो अभिषेक सिंह भन्नेलाई, अनि त्यो अभिषेक सिंहलाई 24 गते राति फोन गर्ने सेनाको कर्नेल, अनि यो पानी बाँडुवा के अरे यो मन्त्री बाँड्दै हिँड्ने सुदन गुरुङ भन्नेलाई बयानको लागि बोलाउनु पर्दैन?
सुदन गुरुङ स्ट्याटस लेख्ने बालेन शाह होइन, सबैलाई नि हामीलाई कसैलाई पनि काखा कसैलाई पनि पाखा गर्नुपर्ने छैन।
बालेन शाह खोइ त केपी ओलीलाई, खोइ केपी ओलीलाई बोलाउनु, रमेश लेखकलाई बोलाउनु खोज्दैन?
किन भन्दा तपाईँ हाम्रो सबैको देश हो, जेनजेडको मात्र देश होइन नि, तपाईँ हामी जेनवाईको पनि देश हो नि होइन।
यो देश त हाम्रो नि हो नि।
अनि एउटा पुस्ताले गर्दाखेरि देश चाहिँ भाँडमा गयो भने भोलि तपाईँ हाम्रो पनि भाग्य र भविष्य समाप्त भएन।
अनि जेनजी जेनजी भन्दै डराएर भाग्ने हो र भने।
अनि हो जेनवाईको पनि हो, हाम्रो पनि हो देश, जेन एक्सको पनि हो, जेन अल्फाको पनि हो, जेन बिटा पनि जन्मिसकेका छन् अहिले।
त्यही
त्यही सबैको भाग्य र भविष्य चाहिँ भाँडमा जाने परिस्थिति जेन जेडबाट हुन्छ भने त्यहाँनिर चाहिँ अरू पुस्ता पनि सचेत हुनपर्छ।
भएर अब यिनीहरूलाई मनपर्छ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछन्, मन पर्दैन गएर राजीनामा माग्छन् होइन।
त्यो र हो, मनपर्छ आदेश आउँछ, गएर खुट्टै ढोग्नुपर्छ तैँले भनेपछि खुट्टै ढोगिदिन्छन्।
लाज मर्दो देश हो नि यो त,
अनि भोलिपल्ट बिहान के कुरा मिल्दैन, बालुवाटार अगाडि बसेर राजीनामा मागिदिन्छन्। फेरि भोलिपल्टै राजीनामा मागे होइन।
हो त।
हेर्नुहोस् अब अहिले तिनै सुदन गुरुङ अहिलेको गृहमन्त्रीज्यू त एमाले हो कि हो कि जस्तो लाग्नु थाल्यो मलाई त भन्न थालेका छन्। ल हेर्नु, अनि मागेका छन् राजीनामा,
राजीनामा मागेको थिएन उहाँ। उहाँ कुन चाहिँ बालेनको निकटको मान्छेलाई चाहिँ बढुवा गरेनन् भनेर राजीनामा माग्यो भनेर जनास्था लेखाएको छ, मैले भने होइन।
त्यो भनेर आइरहेछ फेरि होइन। हो जनास्थल लेखिरहेछ होइन, कसको चाहिँ कान्छी श्रीमती के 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 भनेर लेखिरहेछ होइन त। त्यस कारणले गर्दा हो यस्ता प्रकृतिका न्युजहरू आइरहेछ। अब यो को कहाँबाट परिचालित भयो, को कहाँबाट चल्याएको छ, कसले चलायो होइन, तपाईँ यो के भयो
तर एउटा एउटा सुन्नु, अनि यो त क्लियर छ क्या। सुन्नु, हामी प्राय जे हुन्छ नि विदेशी शक्तिलाई दोष दिन्छौँ कि। अस्ति लक्ष्मण घिमिरेले पनि अलिकति खुलासा गर्नुभयो होइन, अन्य साथीहरूले पनि खुलासा गर्नुभएको छ। तपाईँले भन्नुहुन्थ्यो नि 3 दिनसम्म धरना दिएर अर्थमन्त्री चाहिँ एउटा व्यक्तिले बनायो भन्नुभएको थियो, त्यही व्यक्तिसँग चाहिँ यो सुदन गुरुङ भन्ने गएर हेलिकप्टर चढ्दै फोटो खिच्छ।
अनि चढि नै सक्यो हेलिकप्टर, मैले हेरेँ छैन।
सत्ता चाहे जेनजीको होस्, लौ सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि भारतीय मिडियाले प्रचार गरेको छ हतियार तस कारोबारीसँग चाहिँ संलग्न व्यक्ति सुदन गुरुङ भनेर प्रचार गरेको छ।
ए ए मैले त्यो चाहिँ हेरेँ।
मैले भने हो र हतियारको कारोबार गर्ने त तिनै व्यक्ति हुन् होइन।
अनि हो त, सबै हो त।
तपाईँको चाहे केपी ओलीको सरकार होस्, चाहे प्रचण्डको सरकार होस्, चाहे जेनजीको सरकार होस्, जोसुकै आउन् क्या, सुपर प्राइम मिनिस्टर चाहिँ जहिले पनि तिनै हुँदो रहेछन् क्या। ल त्यही एउटा व्यक्ति हो कि ल भन्नु त, त्यही एउटा व्यक्ति हिजो प्रजातन्त्रमा पनि त्यही मान्छे थियो, गणतन्त्रमा पनि त्यही मान्छे थियो, अहिले जेनजी तन्त्रमा पनि त्यही मान्छे छ।
राजाको शासनमा पनि भान्से उही हो। हेर्नुहोस्,
राजाको शासन चाहिँ त्यति जान्दिनँ म त्यति बेला।
कुरुन्नु भयो नि, राजाको शासनमा पनि भान्से उही थियो, गणतन्त्र आएपछि नि भान्से उही। अझै गणतन्त्र आउँदा कुरा नगर्नु न, प्रचण्ड आउँदा पनि भान्से उही, बाबुराम आउँदा पनि भान्से उही, माधव आउँदा पनि भान्से उही होइन, ओली आउँदा पनि भान्से उही, अरू अरू जो जो आउँदा पनि भान्से उही। एउटा झलनाथ खनालले चाहिँ एउटा अन्तर्वार्तामा के भनेको छ भन्दा यो भान्सेको सन्दर्भमा चाहिँ यो भान्से आएको थियो मबाट, मैले चाहिँ यसलाई चाहिँ बालुवाटारबाट निकालेँ एउटा कार्यक्रममा।
ए झलनाथ खनालले त्यही भएर कर्नरमा पऱ्यो झलनाथ खनाल, त्यही भएर झलनाथ खनालको बुढीलाई जिउँदै जलाइदिए।
त्यस पछाडि 7 महिनामा सिद्धियो। अब त्यही भएर अब के भएर हो होइन, उनको 7 महिना
कहाँ भने प्रहरीको पूर्व डिआइजीले भने तपाईँको त्यो प्रहरीको हाकिम कहाँ गएर यसरी उपर खुट्टी लाएर बस्छ अरे, नामै लिएर भनेका छन्, मैले नाम लिन्न, यसरी उपर खुट्टी लाएर बस्छ अरे प्रहरीका पूर्व डिआइजीले भने,
तपाईँ कस्तो कुराहरू हुन्छ। अब समग्रमा भन्नु, सुन्नु न, समग्रमा भन्न पर्यो, सुरक्षाकर्मीको रासनको ठेक्का उसलाई बाहेक अरूलाई दिन पाइँदैन।
प्रहरीको आइजिपी अगाडि
कुरो भयो नि।
जुनसुकै तन्त्र आओस्, जुनसुकै तन्त्र आओस्,
मोजा किन्नेदेखि, सुन्नु न, मोजा किन्नेदेखि टोपी किन्नेसम्म, कुन देशबाट हतियार किन्नुपर्छ हतियार किन्नेसम्म होइन, ठुला ठुला डबल डिजिटका अरबका प्रोजेक्टहरूको सम्पूर्ण पहिलो निर्णय नै तिनै व्यक्तिबाट हुन्छ।
बन्दुक किनेदेखि
हेर्नुहोस्, उनी रातभरि सुत्दैनन्, दिनभरि सुत्छन्।
अनि यत्र अनि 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 यसरी लोपाटो मन लाग्छ क्या, चाहे जेनजी होस्।
हो, फेरि उनी चाहिँ तपाईँ हामी सुतिसकेपछि उनी उठ्ने हो, जागराम हुने हो। तपाईँ हामी सुत्ने बेला भन्छ नि, अनि उनी उठेर हिँड्ने हो रातभरि, दिउँसो हिँड्दैनन् उनी, त्यसो दिनभरि सुत्ने हो फेरि।
ए दिउँसो हिँड्दैनन्
हेर्नुहोस्, अनि धन्दा त्यो गर्नुपर्ने छ त दिवस दिनमा गरेर भयो, दिनमा गरेर सबैले थाहा पाउँदैन।
रातमा गर्नु परेन धन्दा, त्यो हो फेरि उनको। त्यस पछाडि मैले एउटा त प्रकरण थाहा पाइसके पछाडि एक्सपोजै गरेँ नि होइन, मैले ठ्याक्कै नाम त भनिनँ, तर थर भनेर फलानु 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 थर भएको मान्छेहरू यो देशको सुपर प्राइम मिनिस्टर हुन्, प्रधानमन्त्रीभन्दा नि माथिल्लो प्रधानमन्त्री। त्यहाँदेखि आज फेरि तिनैसँग पनि उनको चाहिँ तपाईँको 10 अरब 10 खरब कतिको होइन सम्पत्ति सुध्रियो के के गर्नुपर्ने रहेछ। अब अहिले यो सरकार पनि त्यही साँठगाँठ के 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 भनेर आइरहेछ होइन।
त्यत्तिकै अस्ति फाइल अगाडि बढाउने भनेर नाटक गरेको थियो, त्यो फाइल अहिले हराइसक्यो।
अनि हुँदा हुँदा आज त राजधानी दैनिकले त गृहमन्त्रीले आफ्नो काकालाई प्रमोसन गर्नको निमित्त हुँदै नभएको पद थपेर चाहिँ तपाईँ संशोधन ऐन संशोधन गरेर के के भनेर राजधानीले छापिरहेछ। हेर्नुहोस् है, अब यो देशमा हो जुन चाहिँ कि अहिले काने चिरेका भने जस्तो छ।
त्यही भएर यो देशमा नि जो आए पनि कानै चिरेका भन्ने
राजधानीले पहिला पनि लेख्यो, आज पनि लेखिरहेछ। दुईवटा मध्ये एउटा त गलत होला कि राजधानी गलत हुनु पर्यो लेख्ने, कि भने गृहमन्त्रीले गरेको क्रियाकलाप गलत हुनु पर्यो, दुईवटा मध्ये एकजना गलत त हो नि।
होइन, बुझ्नु पऱ्यो नि जेनजीले, समस्या नेताहरू होइनन् क्या, नेताहरू त गोठाला मात्रै हुन्, यति यति पैसामा बेच्ने गोठाला मात्रै हुन्। यी अहिलेका पनि जो नेता बनेर मन्त्री बनेर बसिरहेको छन् ती पनि गोठाला मात्रै हुन् क्या।
गोठाला मात्रै
तर त्यो दृश्य बाहिरका पात्रहरू, नेपथ्यका पात्रहरू चाहिँ चिन्ने प्रयास गर्नु पऱ्यो नि।
हो। ती फेरि ती नेपथ्यका पात्रहरूले किस्तीमा ल्याएर त्यो प्रपोजल दिइसकेपछि यिनीहरू कुनैले पनि कुनै माइकलालले पनि नभन्न सक्दैनन्।
तिनका विरुद्धको आन्दोलन खोइ,
होइन भने डोल्माको कुरा कसरी आयो?
त्यसलाई ट्याक्स छुट गर्ने कुरा कसै
हो, अहिलेको अर्थमन्त्रीबाट डोल्मा प्रकरण कसरी आयो?
कसो कम्पनी रहेछ त्यो डोल्मा?
अब कसको हो होइन, ठुल्ठुला कम्पनीको मिलाउनु त फेरि उनी त भन्ने फेरि।
साइप्रसमा दर्ता भएको कम्पनी रे।
हेर्नुहोस् त, सबै मिलाउने उनी हो क्या। हेर्नुहोस्, चस्मा पनि चाहिँ तपाईँ फेरि बालेनको जस्तो कालो मात्रै होइन, कालो पनि यतासम्म ढाक्ने गरी लाउँछन्, यहाँसम्म भएको के चस्मा हो त यार, यतासम्म ढाक्ने, त्यो आँखाको कुनै भाग देख्न सकिँदैन। हेर्नुहोस्, त्यस्तो लाएर हिँड्छन्। गाडी पनि तपाईँले देख्नुभयो भने त्यो 8 करोड घडी गाडी छैन, 8-10 करोड कति गाडी हो। हेर्नुहोस्, त्यसरी हिँड्ने मान्छे हो नि, अगाडि पछाडि सट्ट राखेर त्यस्तो खाले मान्छेलाई अब देश चलाइरहेको हुन्छ। हेर्नुहोस्, हेर्दा नपत्याउँदो छ फेरि मान्छे होइन।
अनि सुशीला कार्कीले देश चलाएको भने जेनजीहरू बिचरा फेरि,
अनि त्यस पछाडि हाम्रो सरकार अब राम्रो सरकार भनेका छन्। त्यही भएर अब थाहा पाउँदै गयो कि क्या हो, हिजो चाहिँ राष्ट्रपति भाटामा 23वटा समूह गएछन्। ढिलै भए पनि यिनीहरूले कुरा बुझे जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यो सरकारले पनि सिनको भाँच्न सक्दैन होइन, त्यो प्रष्ट देखिसक्यो, खुट्टी देखेर चाल पाएँ भने जस्तो। त्यो लास्टमा के हुन्छ भन्दा किन चाउरिस मरिच आफूले रागले भने जस्तो आफै चाउरिँदै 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 जान्छ र यो सरकारले पनि बिदाईको सायद कुरिसक्यो, बिदा भएर जान्छ।
अनि त्यो डिम्ब तस्करीवाला फेरि महान्यायाधिवक्ता बनेर बसिरहेको छ नि त,
ल हेर्नुहोस् त, अब हेर्नु त, हिजो मान्छे बेच्थ्यो, आज डिम्ब बेच्न थाल्यो मान्छेभित्रको डिम्ब। हेर्नु, यो त मानव तस्करै हो नि।
हो कि ल भन्नु त, मानव अङ्ग तस्करी हो,
अनि हेर्नुहोस् त, मानव अङ्ग तस्करी, त्यसमा पनि चाहिँ ज्यान जाने कुरा भइसक्यो। उहाँ दुईजना महिलाको हस्पिटलमा छन् अहिले पनि, दुईजना केटीहरू के महिला भन्नु, 17-18 वर्षका।
त्यही पनि महान्यायाधिवक्ताको पदमा बसिरहेको छ फेरि।
ल हेर्नुहोस् त, लाज छैन, शरम छैन, त्यो पनि स्पष्टीकरण दिएको दिइ छ हिजोकै बारेमा क्या फेरि। हेर्नु त, हिजोकै बारेमा स्पष्टीकरण दिएको दिइ छ।
त्यही भएर केही फरक,
उता अनलाइन खबरहरूले शेरको किता समेत ल्याएर हालिसक्यो।
त्यही भएर यो सबै चाहिँ के भने तपाईँको गोठालाहरू हुन् क्या, गोठालाहरू हुन् होइन, सुपर प्राइम मिनिस्टरहरूले जे हरायो त्यही गर्ने हुन् क्या।
हेर्नुहोस्, हली गोठाला,
त्यही भएर
हली गोठाला भइसके पछाडि मालिकले आज ऊ त्यो पल्लो भिरमा लगेर बाख्रा चरा भनेपछि त्यहीँ लगेर चराउनु पर्यो। आज त्यहाँ होइन, तैँले भनेर सुख पाउँदैन, भोलि उता खोल्सामा लैजा भने त्यहीँ लानु पर्यो।
अझ हाम्रो चाहिँ नराम्रो बानी के रहेछ भने विदेशी मालिकहरूलाई बेसी गाली गर्ने क्या। विदेशी मालिकहरूले त यसो अलिकति आफू अनुकूल वातावरण बनोस् भन्ने मात्रै रहेछ होइन, तर स्वदेशी मालिकहरू पो कडा रहेछन् त यहाँ।
हो यस्तो छ,
सत्ता ढाल्नेदेखि बनाउने हामीले देख्यौँ नि, सत्ता ढालेर मध्यरातमा हस्ताक्षर गराउने, मध्यरातमा सम्झौता गराएको हामीले त आँखाले देखायो हो नि त होइन।
आँखाले देख्यो,
अहिले पनि त यो सबै गराउनेहरू यिनीहरूका पछाडि पनि हात त तिनै स्वदेशी मालिकहरूको छ, तिनीहरूलाई बयानको लागि बोलाउनु पर्दैन?
हो त, त्यही त हो नि। हेर्नुहोस्, अनि हिजो केपी शर्मा ओली सरकारमा हुँदा पनि यिनीहरूकै हालिमुहाली थियो, आज सुशीला कार्की आउँदा पनि यिनीहरूकै हालिमुहाली छ, सुरु गरिसके। त्यस कारणले गर्दाखेरि नेपाली भनेको चाहिँ अब अलि असभ्य हुन्छ, त्यो शब्द प्रयोग त्यही भने त्यही मात्रै हो।
के पाइस नेपाली के रा
हेर्नु लास्टमा चाहिँ तपाईँको त्यही हो। त्यही भएर यो बनाना रिपब्लिक भन्छ नि, त्यही हो कि वास्तवमा भएकै त्यही हो, के उपलब्धि सुपलब्धि छैन, हातमा लाएर सुन्ने
खुब हौसिया थियो के के मान्छेहरू है, पूर्वै एकदमै तपाईँको वामपन्थी लेखकहरू पनि ओ मामा जेनजी आन्दोलन भए पछाडि त पुरै तपाईँको प्रजातान्त्रिक भएर निस्क्यो क्या, डेमोक्रेट जसरी पुरै ओहो यो आन्दोलनको पक्षमा। अनि केही कलाकारहरू पुरै जेनजीको पक्षमा, आमा केही तपाईँको रासोपाका नेता नेत्रीहरू त फेरि आमै
त्यो यस्तो के। अब कसले कसरी खटायो, हेर्नु सबैको मालिक एउटै रहेछ नि त, मालिक खटाएपछि जानु परेन।
होइन। सुझो न बुझो गराउने एउटा होइन, भित्र अदृश्यका पात्रहरूको बारेमा को बोल्छ त क्या?
अनि हो को बोल्छ, कोही बोल्नै सक्दैन अझसम्म चाहिँ, सब बोल भित्र बाहिर आइसकेको छैन। हेर्नुहोस्, दुर्गै प्रसाईले अब त्यो फिल्म देखाए कि ट्रेलर देखाए, तर
त्यो प्रहरीले नि त्यति लिथल हतियार प्रयोग गर्दैन होला क्या, गर्थेन होला। यदि त्यो हतियार खरिदमा नि अनियमितता नभएर टेन्डर अलिकति अगाडि नै लागेको भए नेपाल प्रहरीसँग भिड नियन्त्रण गर्ने प्रपर इक्विपमेन्ट हुन्थ्यो। खोइ यो कुरा कसैले भन्छ?
त्यसको पनि प्रक्रिया हुन्थ्यो। हो, त्यसको पनि प्रक्रिया हुन्थ्यो।
टेन्डर आह्वान त दुईचोटि गर्यो, तर यो पुरानो टेन्डर भनेर पुरै विरोध भयो। एउटाले पाएन भने अर्कोलाई विरोध गरिहाल्छ नि। यहाँ सबैभन्दा ठुलो खेल त्यहाँ छ क्या।
त्यति मात्रै होइन नि,
त्यो जो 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 21जना त्यो दिन मारिए नि, त्यो नेपाल प्रहरीसँग नन लिथल वेपन नभएर हो। त्यहाँ फेरि नेपाल प्रहरीको मात्रै गोली चल्यो, सशस्त्रको खोइ आइजिपीलाई बोलाएको, खोइ त्यसलाई त्यो
यस्तो रहेछ क्या बिचरा होइन। मलाई चाहिँ वास्तवमै भन्यो भने यो प्रहरीको जवान देख्दा पनि है उहाँहरूको कहीँबाट अब्जस नहुने क्या, हेर्नुहोस् त कहीँबाट जस नपर्ने, खालि अब्जसिलो पेसा रहेछ क्या।
अब बाह्रमा समेत पिटा खाए प्रहरी बिटजरले।
पिटाइ पनि खान पर्ने, अपमानित पनि हुन पर्ने, जसले पनि एउटा टोले गुन्डाले थर्काइरहेको हुन्छ, अपमानित हुन परेको हुन्छ, फेरि जनताको सेवामा उयो अगाडि पुग्न परेको हुन्छ। हेर्नुहोस् त, अन्ततोगत कुटाइ खाइ खाइ मर्नुपर्छ, खुलै खुला लखड्छन्, माथिबाट ढुङ्गा बर्साउँछन्। हेर्नुहोस् त उनीहरूको जीवन होइन। बाह्रमा हेर्नुहोस् त कसरी चाहिँ तपाईँको चाहिँ भाटाले घोचेको, ढुङ्गामुढा गरेको प्रहरीलाई।
त्यो जनताको छोरो होइन त्यो पनि।
अनि ऊ पनि त नेपाली नागरिक हो, ऊ पनि त जनता छोरो हो। अनि प्रहरी मारिँदा चाहिँ खुचिङ, अनि जनता मारिँदा चाहिँ तपाईँको चाहिँ शोक, यो पनि हाम्रो विभेदकारी कुरा छ क्या। हेर्नुहोस् उनले पनि त अब हानि नै सक्यो त, अनि मार्ने जस्तो परिस्थिति भइसक्यो, अनि मर्ता क्यु नै कर्ता भने जस्तो गर्दैन त।
त्यो दिन पनि त यो सुदन गुरुङहरूलाई समातेर त्यो दिन हतियार कसले दियो? संसद भवनको वाल भत्काउने हतियार कसले प्रोभाइड गर्यो? भिडको बिचमा स्कुले केटाकेटीले कलमले हाने हो र
गैँची घन
के हो त्यो? खोइ के हो त्यो? बेल्चा हो कि के हो? के भन्छ नि हाम्रो उसले भन्छ नि के अरे, झम्पल झम्पल।
त्यो पिक पिक झम्पल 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 परेको भएको छ त्यहाँ हेर्नुहोस्।
त्यो झम्पल कसले दियो? गुलेली बोकेर गएको छ, पेट्रोल बम हानेको छ।
अनि कस्तो कुरा, उनीहरू त रेडिमेड कालो कपडा, कालो कपडा, कालो झोला, झोलाभरि ढुङ्गा गुलेली, अनि झोलाभरि चाहिँ तपाईँ पेट्रोल अनि बोतल, बियरको बोतल
हो त्यो त्यो हो 23 गतेको, 23 गते, 23 गते, 23 गते 22 जना मारिनुभन्दा अगाडि त्यो हरकत गर्नेको डिजाइन कसको थियो? त्यो इन्भेस्टिगेसन हुनुपर्छ कि पर्दैन?
हो, त्यो गर्नुपर्छ कि अनि त्यति मात्र होइन, हो त
त्यही भने त होला आइजिपीले त्यही भने होइन। त्यो परिस्थितिले आदेश दिएको हो। त्यो परिस्थिति कसले बनायो त?
एकजना मधेस मूलका नाम नाला थाहा भएन, उनको अहिले भिडियो भाइरल भइरहेछ नि। डिस्कोर्डमा चाहिँ कसरी बम बनाउने, कसरी चाहिँ तपाईँको चाहिँ भत्काउने, नेताहरूको घर कहाँ कहाँ छ, कसरी जलाउने, यो सबै कुरा सिकाएको थियो भनेर अहिले एकजनाको अन्तर्वार्ता आइरहेछ नि, हेर्नुहोस् भाइरल भइरहेछ नि। त्यो कसले गर्यो, त्यसको नेतृत्वकर्ता को हो, त्यहाँबाट अनुसन्धान सुरु हुनु पर्दैन।
अनि बयान हुनु परेन?
अनि त्यही भएर मैले त्यही दिनदेखि भनिरहेको छु कि
यो सुदन गुरुङहरूलाई समातेर दुई कोर्रा हान्यो भने त सबै ओकल्छ त्यसले।
सबै थाहा भइहाल्छ नि, थाहा हुँदैन।
उही हो त मालिक।
त्योभन्दा नि मालिक को छ उसले भनिहाल्छ,
अनि ऊभन्दा माथिको मालिक थियो अभिषेक सिंह भन्नेलाई समातेर दुई कोर्रा हान्यो भने त बग्छ उसले।
को छ उसले भनिहाल्छ। अनि अभिषेक सिंहलाई चाहिँ कसले चलायो त्यो पनि उसले भनिहाल्छ।
अनि
त्यहाँ त बाई बोले त फर्र बोल्दैन र दुई भाटा हान्न थालिसके पछाडि
होइन, डिस्कर्डमा सबभन्दा बेसी चलाउने त यही सुदन गुरुङ भन्ने होइन, यही मिराज ढुङ्गाना भन्ने होइन।
यिनीहरूकै टिम हो,
यिनीहरूलाई सबलाई बोलाएर त्यो दिन आगो लगाउने प्लान कसको थियो? झम्पल कसले दियो? गुलेली कसले दियो? ढुङ्गा कसले दियो? पेट्रोल पम्प कसले दियो?
किन त रेडिमेड ढङ्गले आएका छन् नि। अनि उतिनेरको उतिनेर टिओबी लेखेको टी सर्ट छापिया त होइन होला,
अनि
उतिनेर उतिनेर छापिन्छ त्यो टी सर्ट, प्री प्लान छ भने थाहा हुँदैन त्यति बेलै। गुलेली बोकेर ढुङ्गा सहित पेट्रोल पम्प चाहिँ सबैको बनाउन सिका भनेर सबै कुरा आइरहेछ त अहिले।
खै के हो? अब सुदन गुरुङको फाउन्डेसनलाई टिबेटन स्टुडेन्ट्सहरूको फन्डिङ है, बारबरा फाउन्डेसन त अब कुरै छोडिदिउँ होइन, दलाई लामाले समेत यो सरकारलाई तपाईँको बधाई दिएको कुरा। अनि अलिकति अगाडि नमो बुद्धमा गएर पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो दलाई लामाको तस्बिर मुनि फोटो खिचाएर सार्वजनिक गरेका थिए होइन। यो कनेक्सनहरू कता कता क्या अलिकति क्या यो पिसहरू चाहिँ टुक्रा टुक्रा भइरहेछ क्या, यिनीहरूलाई गाँस्यो भने केही न केही क्लिप चाहिँ निस्किन्छ कि जस्तो लाग्छ क्या।
अब यस्तो छ, यो पनि मैले तपाईँलाई दोस्रो दिनै भने जस्तो लाग्छ, 10 वर्षीय जनयुद्धको जसरी प्रयोगशाला भन्ने किताब निक्ल्यो अलि पछाडि होइन, अहिले सबै कुरा नबोलौँ, अहिले हाम्रो सुन्ने र सहने समय हो, कमसेकम बाँच्न दिनुहोस्। कसैले कसैले किताब लेख्छ, मैले तपाईँलाई भनेको छु नि, लेख्छ कसैले कसैले, यसको इतिहास
लेख्न लगाउनु पर्छ नि, लेख्न लगाउनु पर्छ नि, इन्फर्मेसन कहाँ थाहा हुन्छ र?
हो।
त्यो कुन चाहिँ मल्ल होटेलको होइन गेट अगाडि कसको घरमा गाडीभित्र बस्या
अनि त्यति मात्रै होइन कि मलाई अस्तिबाट चाहिँ के लाग्यो भन्दा दुर्गा प्रसाईको पनि हिडन सोर्सहरू चाहिँ कडै रहेछ जस्तो लाग्यो कि,
हिटन होइन हो। दुई गाडी सुरक्षाकर्मी आर्मीले सुरक्षा दिया भने नि त आर्मीसँग उनको रिलेसन रहेछ त, कर्नेलले फोन गर्दो रहेछन् उनलाई।
भनेको के त्यो ढङ्गले सूचना कसरी, अनि उनको सूचनाको स्रोत पनि चाहिँ तपाईँको चाहिँ खतरनाक रहेछ भन्ने थाहा भयो नि दुर्गा प्रसाईको पनि क्या।
अनि
त्यही कुरा दुर्गा प्रसाईले त्यो देखाइसकेपछि केपी ओलीले बोले, त्योभन्दा अगाडि केपी ओलीले पनि थाहा पारिन्छ नि त्यो कुराहरू। अहिले हेर्नु त सबैले त्यो कुरा बोलिरहेछ। त्यही कारणले गर्दाखेरि मध्यरातमा उनी पक्राउ पऱ्यो भनिरहेछ। हेर्नुहोस्, अनि हिजो फेरि आफैले पक्राउ गरेको, आज फेरि पक्राउ गर्दा फेरि उनलाई टाउको दुखाएको छ। हामीले एउटा स्वतन्त्र नागरिक हिसाबले चाहिँ भन्ने के भन्दामा दुर्गा प्रसाईको मानवाधिकार हनन भयो, बिहान पनि थियो, बिहान पक्राउ गर्न सकिन्थ्यो, अनुसन्धान गर्न सकिन्थ्यो भन्ने हो। तर केपी ओलीकै मुखबाट त्यो कुरा आयो। हेर्नुहोस्, अहिले सबैभन्दा प्यारो उनी भए, दुर्गा प्रसाई केपी ओलीको प्यारो। हेर्नुहोस्, उस्तै पऱ्यो नि अब एमाले संरक्षण दिन्छ दुर्गा प्रसाईको।
होइन, ठिकै छ, दुर्गा दाजु नराम्रो मान्छे होइनन् होइन, राम्रो मान्छे।
हेर्नुहोस्, होइन उनले जे होस् त्यो कुरा जसरी एक्सपोज गरे नि त्यसले चाहिँ धेरै कुराहरू चाहिँ सतहमा ल्याइदियो क्या।
भिडियोसहित कलेक्सन गरेर राखेको रहेछ, अडियोसहित कलेक्सन।
हो, त्यो कलेक्सन अडियोसहित आयो नि। हेर्नु त, हेलिकप्टर उडेको सुडेको सबै कुरा टक्क आउनु भनेको त्यो चान्चुने ढङ्गले आएको छैन नि। त्यही भएर मलाई उहाँको पनि दुर्गा प्रसाईको पनि त्यो इन्फर्मेसनको स्रोत चाहिँ खतरा नै रहेछ जस्तो लाग्यो। त्यो विदेशमा भएकाले पठाइदियो अथवा स्वदेशमा भएकोले बनाएर पठाइदियो अथवा चाहिँ कहाँ कहाँबाट कुन कुन स्रोतबाट कसरी त्यो सूचना आयो, त्यसै दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ ज्यान फालेर होइन परिवर्तन गर्छु गर्छु यिनीहरूलाई नाङ्गे झार बनाएर लड्छु लड्छु त्यसै बनाएर हिँड्छन् क्या।
होइन, अभिषेक सिंहले 23 गते अभिषेक सिंहले 24 गते राति चाहिँ बोकेर घरमा पुर्याइदिया, बाल बाल बचाइदिया सुशीला कार्कीको ज्यान।
अनि भनेर आइसक्यो त उनीहरूले ड्राइभ गरेको अरे, अनि उनीहरूले ड्राइभ गरेर पठाइदिएको त्यो त अभिषेक सिंहले भनिसक्यो त, आफै अन्तर्वार्ता दिइसक्यो, सेतो पार्टीलाई दिएको अन्तर्वार्ता सुन्नुभयो तपाईँले।
अनि कसरी थाहा हुन्छ त्यत्रो? अनि उनले भनेको छ नि त कर्नेलले फोन गर्यो भनेर, को हो त्यो कर्नेल? त्यसको बयान लिनु पर्दैन?
खैको सबै कुरा
जो मान्छे देखिएकै छैन त्यसलाई सुन्नु, जो
बिचरा ती अभिषेक सिंह पनि अब के पाउने लाभमा थियो होला।
मान्छे देखिएकै छैन, जो मान्छे पर्दामा देखिएकै छैन त्यो मान्छेलाई नेपाली सेनाले फोन किन गर्यो सर? मलाई प्रश्न यहाँ छ क्या, जो मान्छे पर्दामा देखिएकै छैन त्यो मान्छेलाई नेपाली सेनाले फोन किन गर्यो? सेनाको भूमिका के हो? सेनाको कर्नेल को हो त्यो मान्छे? त्यसलाई समातेर बयान लिनुपर्छ पर्दैन?
अब हेर्नुहोस्, यहाँ तिनजना मान्छे यो आन्दोलन पछाडि ठुलो आश गरेका मान्छे चरिनाङ्गे भएको छन् क्या, सुन्नु भएन। आन्दोलनमा ठुलो भूमिका निर्वाह गरे, तर आन्दोलन पश्चात सरकारको हाइज्याक अन्त्यबाट भयो। त्यस पछाडि तिनजना पात्र चरिनाङ्गे भएको छन्। सुदन गुरुङको गृहमन्त्री हुने चाहना थियो, हेर्नुहोस्, त्यही भएर सुशीला कार्कीको खुट्टा गर्लाम्मे ढोगे। भोलिपल्ट अर्कै नाम आइसकेको थियो गृहमन्त्रीमा, रेडमेड थियो, उनी चरिनाङ्गे भए। अभिषेक सिंहको पनि केही आशा थियो होला, डाक्टर भए मान्छे स्वास्थ्य मन्त्री खोजेको थियो होला, उनी पनि चरिनाङ्गे भए। हेर्नुहोस्, अब अरू पनि को को पात्र चाहिँ चरिनाङ्गे भएको छन्।
बालेन आफै प्रधानमन्त्री बन्न चाहन्थे, भारतीय दूतावासले दिएन भनेर त डाक्टर विजय मिश्रले भन्नुभएको छ।
अब के भयो कसो भयो, सबैभन्दा पहिलो चरिनाङ्गे बाले नै भए। हेर्नुहोस्, खतरा कुत्रो नौ नारी गलेर त्यो अस्ति मध्यरातमा त्यसै स्ट्याटस आएन अरे क्या, मैले अहिले सुनेको छु। त्यो सबै भडास हुँदैन, त्यसलाई पोल्नु पऱ्यो नि, किनभने त यहाँ त रुमलिरह्यो क्या, त्यो बादल मडारे यस्तो मडारे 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 गऱ्यो। त्यसपछि तपाईँको चाहिँ के हुन्छ भन्दा वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने स्थिति भयो। अनि लास्टमा उनले भड्याङ्ग विस्फोट गरिदियो क्या त्यो कुरा।
होइन, एउटा स्वाभाविक रूपमा हो नि, अमेरिकालाई पनि भारतलाई पनि चिनलाई पनि एउटा सन्की मान्छेलाई ल्याएर चाहिँ देशको नेतृत्वमा राखिदियो भने आज सुशीला कार्की जतिको सुझबुझ भएको मान्छे हुँदा त हामी यति आलोचना गरिरहेका छौँ भने बालेनले के मात्र गर्दैन थिए। जेलेन्स्की सन्की भएको कारणले देश बिग्रियो होइन,
मैले त त्यति बेलै भनेको नि, जेलेन्स्कीको अर्को रूप बालनेस्की भएर आयो भने बर्बाद हुन्छ, मैले त्यति बेलै भनेको नि। युक्रेनमा जेलेन्स्की, नेपालमा बालनेस्की हुने सम्भावना छ, त्यो भयो भने बर्बाद हुन्छ देश, मैले त्यति बेलै भनेको। हेर्नुहोस्,
त्यही भएर नदिएको अरे भारतीय दूतावासले, त्यही भएर दूतावास जा भनेर उसलाई के भन्छ हर्क साम्पाङलाई भनेकै हो अरे क्या यो चाहिँ।
अब खै अब कसले के गरेर त्यो मलाई थाहा छैन, तर मैले सुन्दा
होइन, हर्क साम्पाङले मलाई दूतावास जा भन्यो भने नि सुरुमा मैले पत्याइनँ।
पनि अहिले पछिल्लो समय सुन्दाखेरि चाहिँ बिचरा पहिलो चरिनाङ्गे चाहिँ बाले नै भएको अरे। त्यत्रो इनिसिएसन ल्याएर स्ट्याटस लेख्नेदेखि लिएर अनेक अनेक गरे होइन, लुसिफरको ट्याग पनि लाग्यो, अँध्यारोको ठाउँ बसेर त्यस्ता हरकत पनि गरे। अहिले अन्तमा चाहिँ चरिनाङ्गे बनाइदिइसके पछाडि होइन ठुलो आश गरेको थियो अरे उनले बिचरा। मेरो विचारमा जहाँसम्म लाग्छ दौरा सुरुवाल सब सिलाइवरी मजाले होइन, अब त्यो घरको गाडी धोइ पखाली गरिवरी त्यहाँसम्म जानको निमित्त त्यहाँबाट त अब ल्यान्ड के अरे मर्सिडिज बेन्जमा चढ्नु पाइने रहेछ होइन। अब अहिलेको प्रधानमन्त्री पनि मर्सिडिजमा चढ्नुहुन्छ होइन, ल्यान्ड क्रुजर प्राडो चढ्थे कि उनी के चढ्थे होइन, VX8 चढ्थे कि
होइन, मर्सिडिजै हो, काठमाडौँ महानगरपालिकाको प्रमुखको गाडी मर्सिडिजै होइन र?
त्यो टोयोटा मर्सिडिज छ, टोयोटा पनि छ,
विद्यासुन्दर शाक्य हुँदाखेरि लिएको जस्तो लाग्छ मलाई।
त्यति बेलै लिएको हो, दुईवटा छ त्यहाँ चाहिँ त्यो छ। अहिले प्रधानमन्त्रीको चाहिँ मैले भनेको त्यो सबै तयारीमा थिए, अब दारी सारी कपाल पनि काट्ने तर्खरमा थिए होला बिचरा, उनी पनि चरिनाङ्गे भए होइन। अब यहाँ तिनजना चरिनाङ्गे भए कि
दुईटा दुई कहाँ हुनु, चारजना। राजा ज्ञानेन्द्र शाह पनि त चरिनाङ्गै भयो नि बिचरा।
होइन। उनको चाहिँ पछि सेनाले अब स्थिति भयावह हुन्छ, विदेशी पनि चाहिँ सिमानामा आएर बसिसक्यो, आउँका आउँ भन्या भने छन् होइन।
होइन, सेनालाई अमेरिकी दूतावासले नरोकिदिएको भए सेनासँग त सबै पूर्व प्रधान सेनापतिहरू किन आए काठमाडौँ, किन एकाएक इन्टरभ्यू दिए?
यस्तो क्या हो, त्यसमा पनि अप्सन थिएन नि त।
हामीले त्यति बेला भनेनौँ, सबै सेटिङ मिलाइसकेको थियो।
अप्सन त्यो 24 गतेको दिनको
बालेन शाह प्रधानमन्त्री, ज्ञानेन्द्र शाह नारायणहिटी पक्का थियो।
त्यो हुने सम्भावना प्रबल थियो।
भारतीय दूतावास र अमेरिकी दूतावासले दुईटाले भूमिका नखेलेको भए त्यो दुईटा पक्का सम्भावना थियो। सेना र बालेनको सेटिङ, सेना र बालेनको सेटिङ भन्ने कुरा कसरी थाहा हुन्छ भने बालेन शाहले 24 गते 4 गते 24 गते 4 बजे स्ट्याटस के लेखे, सेनासँग वार्ता गर्न तयार रहनुहोस्, के भनेको थियो? कहाँबाट थाहा भयो?
अनि त्यसमा त्यो अर्को अलिकति
होइन, जबकि देशको हेड अफ स्टेट राष्ट्रपति जिउँदै थिए, राजीनामा दिएको थिएन, कसरी
हुँदा हुँदै त्यो मिल्दै मिल्थेन पहिलो। दोस्रो कुरो अलिकति शङ्का गर्ने ठाउँ कहाँ छ भन्दा सबै संरचना जल्यो। हेर्नुहोस्, सांसदको चाहिँ भूमिकामा प्रश्न थियो, तर संसद भवन किन जलाएको? सिंहदरबारको चाहिँ त्यो भवन किन जलाएको? कर्मचारी भ्रष्ट थिए होला, नेता भ्रष्ट थियो, तर सिंहदरबार किन जलाएको? न्यायाधीश भ्रष्ट थिए होला, तर न्यायालय किन जलाएको? तर दुईटा चिज जलेन, नारायणटी जलेन, निर्मल निवास जलेन। पारिपट्टिको सिद्ध निवास जल्यो, निर्मल निवास जलेन। हेर्नुहोस् है, अनि होइन त्यो जलाउनुपर्छ भने होइन, त्यो हामीले त्यो शङ्काको लाभ के, शङ्काको सुविधा हामीलाई छ भनेको।
फेरि यहाँ जलाउनु पर्छ भने तिमीहरूले भन्छन् फेरि अर्को मूर्खहरू।
भरतपुर महानगरपालिका जल्यो, हेर्नुहोस् है, सबै महानगरपालिकाको करिब करिब आधाभन्दा बढी अंश जल्या छ।
काठमाडौँ महानगरपालिका जलेन,
काठमाडौँ महानगरपालिकाको कहीँ कतै पनि केही पनि भएन।
वडा चाहिँ जलाएछन्,
ललितपुर महानगरपालिकाको त दमकल पनि जल्यो, दमकल पनि जलायो, दमकल पनि जलायो एउटा, हेर्नुहोस्।
ए दमकल पनि।
तर काठमाडौँ महानगरपालिका भवनमा कहीँ केही भएन। बचेको भने तिनवटा सक्लै बचेको चिज, निर्मल निवास, नारायणहिटी, काठमाडौँ महानगरपालिका सक्लै बचेको छ।
अनि कुरो किल्लर थिएन त।
हो, अब यो भइसकेपछि शङ्का गर्ने ठाउँ भयो भने हामीले जनताले बुझ्नु भनेर हामीलाई जल्नुपर्छ भने होइन, फेरि हामीलाई त कोही केही पनि जल्दाखेरि ठुलो दुःख छ, हाम्रो पसिना रगत पसिना त्यहाँ परेको छ।
अनि त्यो दिन चैत्र
मान्छे मर्नु, संरचना जल्नु भनेको ठुलो चाहिँ ब्लन्डर हो आन्दोलनकारीहरूको तर्फबाट पनि अथवा त्यो हाइज्याकरहरूको तर्फबाट पनि।
होइन,
तर प्री प्लान हो कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ यहाँनिर देखियो भने मात्रै।
फेरि
तपाईँले भनेको कुरामा अलिकति प्लस पोइन्ट।
लम्फोहरू के भन्छन् भने कन्सपिरेसी थ्योरी मात्रै तैँले बाहिर ल्याएर चाहिँ स्वास्नी पाल्ने भइ छैन भनेर तलबाट कमेन्ट लेख्छन्। चैत्रको 15 गते दुर्गा प्रसाईले स्थानीय प्रशासनसँग अनुमति लिएर गरेको आन्दोलनमा तोडफोड हुँदाखेरि बालेन शाहले 5 लाख रुपियाँ जरिवाना ज्ञानेन्द्र शाहलाई गराए।
कहाँ 5 लाख, 7 लाख, 7,90,000, 7,90,000, 8 लाख जति
कति सात कति हो, 5-7 लाख रुपियाँ होइन, त्यो ज्ञानेन्द्र शाहलाई गराए होइन। जबकि ज्ञानेन्द्र शाहको भूमिका त्यहाँ कहीँ कतै थिएन।
थिएन।
फागुनको 25 गते बरु ज्ञानेन्द्र शाहको त्यो जुन welcome एउटा के थियो नि, के भन्छ त्यसलाई, स्वागत कार्यक्रममा भएको फोहोरको बरु बिल काटेर निर्मल निवास पठाएको भए त्यो जायज हुन सक्थ्यो।
थियो
चैत्र 15 गते स्थानीय प्रशासनमा बकैदा स्वीकृति लिएर गरेको कार्यक्रम त दुर्गा प्रसाईले थियो,
राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानको थियो,
महाअभियानको थियो। अनि बिल काट्यो निर्मल निवासमा भनेपछि यिनीहरूले त त्यो के भने निर्मल निवासको हाइट बढाउनको लागि त्यो गरेर रहेछ भन्ने कुरा त्यहाँबाट बुझ्यो।
त्यो गरेर रहेछ। न बिलको पैसा आयो, बिलको पैसा नै आएन, फेरि तिरेनन्।
जेन कहाँ आउनु तिरे त उनले तिर्छन् त उनले, उनी तिर नसक्ने मान्छे हुन् र।
अनि विदेशबाट नेपालीहरूले पठाइदिएको थियो, त्यो पैसा पनि केही समय नवराज सुवेदीको घरमा रह्यो। त्यस पछाडि त्यो पैसा उनले टिचिङ हस्पिटलमा गएर त्यो घाइतेलाई दिए, सकिहाल्यो।
अनि तपाईँको 23 र 24 गते कसलाई बिल काटे त? तिनको दम भएको, हिम्मत भएको, यिनको प्लान थिएन भने 23 र 24 गते कसलाई बिल काट्यो त?
हेर्नुहोस्, कसैलाई काटेन। कस्तो कुराहरू हुन्छ, बिल काट्ने कुरा हो र भने पानी बाँड्न गयो भन्नु न, बिल काट्ने त परको कुरा।
24 गते पनि पानी बाँडिरहेको रहेछ त्यो के अरे राजु पाण्डे भन्ने।
पानी हो, पानी बाँड्न गयो महानगरपालिका पनि,
24 गते पनि क्या, 24 गते त्यहाँ चाबेलमा गौशालामा प्रहरी चौकी हान्दै गर्दा पनि पानी बाँडिरहेको रहेछ।
पानी बाँड्न गयो। हेर्नुहोस्, भनिसके पछाडि त यहाँ आफ्नो इन्ट्रेस्ट थियो। हेर्नुहोस्, त्यति बेला नै आएको थियो नि त, फलानु चाहिँ मान्छे चाहिँ गृहमन्त्री हुने भन्दै थियो नि त, बालेनको नजिकको मान्छे त्यहाँ पनि त्यो, त्यहाँ नि लोभ थियो होला। हेर्नुहोस्, म प्रधानमन्त्री भएपछि तिमी गृहमन्त्री भन्ने थियो होला। हेर्नुहोस्, बिस्तारै लास्टमा चरिनाङ्गै भयो सबै, होइन। अब अहिले ठन्डा पानीले नुहाइरहेछन्। त्यस कारणले गर्दाखेरि अब अलिकति विदेशी प्रभाव त देखि नै हाल्यो यहाँ पनि, होइन। तपाईँ हामीले जति कुरा गरे पनि, होइन। तर अन्त हो
तर स्वदेशी शक्तिहरू चाहिँ खतरनाक रहेछन् क्या। विदेशी शक्तिको त बरु आफ्नो ब्यालेन्स होइन, आफ्नो तपाईँको केही न केही उनीहरूको प्रभुत्व कायम राख्नलाई आफ्नो ब्यालेन्समा उनीहरू राख्न चाहन्छन्। अझ म त के देख्छु भने यहाँ यसो धेरै अराजकता नहोस् भन्ने नै उनीहरूले चाहेको जस्तो देखिन्छ। तर स्वदेशी शक्तिहरू चाहिँ बहुत खतरनाक रहेछन् कि सर।
दुईवटा कुरा गरे उनीहरूले। एउटा हामीले मान्न पर्ने चाहिँ, हामीले भारतलाई जति धारे हात लगाए पनि कमसेकम ज्यानै चाहिँ लिन हुँदैन भनेर नेताको ज्यान जोगाइदियो भारतले यसपालि। हेर्नुहोस्, नेताको ज्यान जोगाइदिएको हो, नत्र भने सबै नेताको चाहिँ चियान घरभित्रै हुन्थ्यो, डढेरै मर्थ्यो, डढाएरै मार्थ्यो। हेर्नुहोस्, नेताहरूको ज्यान जोगाइदियो। र अरू भनेको चाहिँ यिनै पात्रहरूबाट भिडियो लाइभ मार्फत अब भयो तिमीहरू फर्क भन्ने किसिमको सन्देशको निमित्त पनि अब संरचना धेरै जल्यो। किन भन्दा फेरि भोलि भारतले सहयोग गर्नुपर्छ, छिमेकी हो होइन। तपाईँको पनि त घरको छेउको एउटा छिमेकी घरमा आगो लाग्यो, केही छैन होइन, छाना पनि छैन, खाना पनि छैन, नाना पनि छैन भनिसके पछाडि लौ न भन्ने त हुन्छ नि, हो दिनु परेन।
2 दिन त आश्रय दिनु पर्यो।
त्यो हुँदाखेरि चाहिँ किन भन्दा निर्वाचनमा पनि भारतले दिनुपर्छ। हेर्नुहोस्, अहिले हेर्नु न, तपाईँलाई म एउटा सानो चाहिँ उदाहरण भन्छु के, ट्रमा सेन्टर भारतले दिनुपर्ने, ट्रली बस चिनले दिनुपर्ने, उद्योग चिनी उद्योग रुसले दिनुपर्ने, कागज उद्योग अर्कोले दिनुपर्ने, जर्मनले दिनुपर्ने, टनेल जापानले बनाइदिनु पर्ने। हेर्नुहोस्, स्कुलमा छोरछोरी पढाउनु लग्यो, फी एक डोको पैसा बोकेर जानुपर्ने, हस्पिटल गयो एक खाङ्रे जानुपर्छ, डोकोले पनि पुग्दैन त्यहाँ जानुपर्ने, अनि तलब चाहिँ अनि कर चाहिँ यिनीहरूलाई तिर्नुपर्ने हामीले। हेर्नुहोस्, सबै कुरो अरूले बनाइदिने, यिनीहरू त्यो पनि लुटेर खाने, अनि कर चाहिँ हामीले यिनीहरूलाई तिर्नुपर्ने। फेरि के भने यो हेर्नुहोस् त, उपचार गर्न पऱ्यो, भारतले बनाइदिएको ट्रमा सेन्टर जानुपर्छ, त्यहाँ पनि लुट्छन्। तारे हस्पिटलमा गयो, एक खाङ्रे पैसा बोकेर जानुपर्छ, छोराछोरी पढाउँ भन्यो एक डोको पैसा बोकेर जानुपर्छ। अनि सबै अरूले बनाइदिएको संरचना छ, राजमार्ग भन्यो विदेशीले बनाइदिएको छ, उद्योग धन्दा भन्यो विदेशीले बनाइदिएको छ। त्यति मात्र होइन, हस्पिटलमा जानु पऱ्यो भने एम्बुलेन्स खोज्न गयो भने भारतीय सहयोग भनेर आउँछ एम्बुलेन्स पनि। हेर्नुहोस्, स्कुलको गाडी हेऱ्यो भने भारतीय सहयोग भनेर आउँछ, अनि कर चाहिँ नेपाल सरकार भनेर तिर्दिनुपर्छ। यिनीहरूका चाहिँ तपाईँको चाहिँ भुँडी भरिदिनको निमित्त।
अनि फेरि कुनै नेताले होइन कुनै मन्त्रीले चढ्ने गाडी चाहिँ भारतीय सहयोग भनेर लेखिँदैन कि फेरि,
अब त्यो त अब निर्वाचनमा हेर्नु न कति चाहिँ सहयोग गर्नुपर्छ। निर्वाचन त भनेको छ नि यिनीहरूले। अब बजेट त सुन्नु न, नेपालको बजेट त फलानु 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 देशले यति यति देला भनेर बजेट बन्छ होइन। अनि चाहिँ तपाईँको आइएमएफबाट यति ऋण ल्याउला, अनुदान यति देला, सहुलियतमा यति देला, हेर्नुहोस् है जाइकाले यति देला होइन, त्यस पछाडि वर्ल्ड ब्याङ्कले देला, एडिबीले देला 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 देला, अनि हामी खाउँला भनेर बजेट बनाउनु पर्छ यहाँ। त्यो परिस्थिति छ।
के फरक भयो त्यो यो सरकार भएर?
अनि हिजो मात्र भारतले 10वटा बेली ब्रिज दियो, अनि रोड ट्याक्स तपाईँले तिर्नुपर्छ। हेर्नुहोस्, बेली ब्रिज समेत भारतले हिजो दिनु पर्यो 10वटा। हेर्नुहोस्, अस्ति बर्खामा बगाएको त्यो बेली ब्रिज भारतले हिजो 10वटा हस्तान्तरण गर्यो भारतीय राजदूतले। तपाईँले रोड ट्याक्स तिर्नुपर्छ। तपाईँले जुन बाटोबाट हिँड्नुपर्ने हो त्यो बाटो भत्ताभुङ्ग लथालिङ्ग भएको कारणले गर्दा तपाईँ वैकल्पिक बाटो को होला, कुन होला, कुन चाहिँ राम्रो होला भनेर गुगल सर्च गरेर हिँड्नुपर्छ। हेर्नुहोस्, अहिले तपाईँ नागढुङ्गाबाट तल लाग्दाखेरि त्यहाँबाट जाने होइन, कहाँ रामकोटतिरबाट जाउँ भन्ने हुन्छ, हो कि भन्नु त?
हो त।
अनि हामी हाइवेको निमित्त ट्याक्स तिर्छौँ, हो कि भन्नुहोस् त? एक दिन ट्याक्स ढिलो भयो भने जरिमाना थपिँदा थपिँदा कति हुन्छ तपाईँले अस्ति थाहा पाइहाल्नुभयो, लाइसेन्सको के हुन्छ डबल तिरेर आउनुभयो। हेर्नुहोस्, अनि कर चाहिँ राज्यलाई तिर्नुपर्छ। परिस्थिति यस्तो छ यिनीहरूका भुँडी भर्नको निमित्त।
अनि खोइ त, अनि यो सरकार आएपछि त चेन्ज त गर्नु पर्यो नि त।
अनि खै त चेन्ज।
5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भने भ्रष्टाचारी फेरि अझै कुर्सीमै छ प्रदीप अधिकारी।
त्यो चाहिँ ज्ञानेन्द्र शाहीले भनेको कुरा हिजो एउटा स्ट्याटस लेखेँ कहाँ भने होइन, एउटा अनलाइनले लेख्दै थियो कि प्रधानमन्त्रीले प्रधानमन्त्री हुनुभन्दा अगाडि 5 दिनमा भ्रष्टाचारलाई कारवाही गर्छु भन्नुभएको थियो, त्यो उहाँले पुरा गर्नु भएन, त्यसै गर्दा यही विषयमा उहाँलाई मुद्दा हाल्नुपर्छ भनेर भन्नुभएको त्यो चाहिँ जायज कुरा हो।
मुद्दा नि कति हाल्ने, मुद्दा नि कति हाल्ने, कसलाई हाल्ने होइन?
होइन, के छ र, सर्वोच्च 40,000 जति मुद्दा छ, 40,000 एक हुन्छ के भएर? ठुलो मान्छेको मुद्दाको बेसी चढ्दैन, चढे पनि हेर्न नमिल्ने हुन्छ, हेर्दा हेर्दै हुन्छ, हेर्न नपर्ने हुन्छ।
होइन, हाँसो हाँसो होइन के सर, तपाईँले कुरा बुझ्नु नै भएको रहन्छ क्या। मलाई लक्ष्मणजीले के भन्नुभयो भने नि, कर्मचारी विधेयक आउँदै थियो होइन, निजामती कर्मचारी विधेयक आउँदै थियो, कुलिङ पिरियडसँग सम्बन्धित बडो विवादित पनि भएको थियो।
हो, कुलिङ पिरियडसँग सम्बन्धित
त्यही विषयमा रामहरि दाजुको अहिले भर्खरै बुवा पनि बित्नु भएको रहेछ बिचरा होइन, उहाँले आफ्नो जागिर चैट भयो, सती जानु पऱ्यो होइन।
सती जानु पऱ्यो पछि।
धन्न उनलाई अत व्यवस्थापन गर्ने खोजेको थियो, अर्को व्यवस्थापन पनि हुन नपाइकन संसदै गयो। अनि त्यस पछाडि अर्को एउटा आउँदै थियो प्रहरीको होइन, अर्को एउटा के विधेयक आउँदै थियो, शिक्षा विधेयक आउँदै थियो।
शिक्षकको शिक्षक
अहिलेसम्म त्यही 28 सालको शिक्षा विधेयकले चलाइरहेको छ, शिक्षा विधेयक आउँदै थियो।
पञ्चायतकालीन
हो, अब यहाँनिर तपाईँ बुझ्नुहोस् यो संसद किन विघटन गरियो, किनभने यो शिक्षा विधेयक आयो भने त कतिवटा प्राइभेट स्कुललाई घाटा लाग्छ सर। 46 साल पछाडि यो देशमा अन्त त नभनौँ, तर काठमाडौँ उपत्यकामा एउटा सरकारी स्कुल खोल्यो,
खुलेकै छैन नि कहीँ पनि, प्रायः कहीँ पनि छैन।
प्राइभेट स्कुल कतिवटा खोल्यो?
प्राइभेट त कति कति दसौँ हजारको सङ्ख्यामा, दसौँ हजारको सङ्ख्यामा हो।
46 साल पछाडि गर्नु त कतिवटा यहीँ काठमाडौँ उपत्यकामा मात्रै। अनि यो शिक्षा विधेयकले के गर्न खोजेको थियो?
त्यसलाई केही समय पछाडि सामुदायिक हिसाबले सरकारको स्वामित्वमा जाने गरी।
हो, ठोस कुरा यहाँनिर छ भन्नुहुन्थ्यो क्या। म पछि पो यसो सोचेँ, जो जो चाहिँ तपाईँको यहाँनिर त्यो गाडी ल्याउन पाउनेवालाहरू छन्, गाडी इम्पोर्ट गरेर खाइरहेका छन्, ठुला ठुला बिजनेसम्यान त उनीहरू छन्, ब्याङ्क उनीहरूको छ, स्कुल उनीहरूको छ, कलेज उनीहरूको छ, हस्पिटल उनीहरूको छ, इन्सुरेन्स उनीहरूको छ। अनि त्यो बाटो बनायो भने त अनि गाडी चाँडै चाँडै बिग्रिँदैन। अनि त्यो बर्खामा उसमा तपाईँको चाडबाडमा बाटो राम्रो भयो भने त प्लेन बिग्दैन। भनेपछि यी सबै
त्यति मात्रै होइन, मलाई यहाँ कस्तो कन्स्पिरेसी लागिरहेछ भन्दा व्यापारीहरूले सरकारले ट्याक्स भत्तै बढाउँछ भनेर इबी ल्याएर डङरङ्ग त्यो सुक्खा बन्दरगाहभरि राखेर हेर्नुहोस्, बिक्री नभएर सबै त्यहाँ अहिले तिरपाल बढाएर राखेको छ होइन। अब अस्तिको आन्दोलनमा सबै गाडी चाहिँ जलाइयो छानी छानी, त्यो निकै नकिने सुख छ,
इबी पनि ए अँ यहाँ त्यो नकिने सुख छ अब सरकारले ऋण
अनि सुख छ। अब जमाना इबीको छ, इबीको गाडी उहाँ के अरे उता तातो पानीमा त छँदैछ, त्यो सडकैभरि जङ्गलैभरि रहेछ हेर्नुहोस्, झारले बढेर छोपेर राखेको छ बिक्री नभएर। यहाँ पनि सुक्खा बन्दरगाहमा पत्रिकामा चाहिँ आएको थियो नि फोटो होइन, एउटा पनि बिक्री भएन भनेर होइन, त्यो ल्याइहाल्यो, सरकारले ट्याक्स बढाइदिएन। त्यस पछाडि सबै बाँकी थियो। अस्तिको आन्दोलनमा सबै ठाउँको सबैभन्दा बढी जलाएको गाडी हेर्नुहोस्,
त्यो सरकारी गाडी प्रोभाइड गर्ने को रहेछ?
अनि को हो भन्दा अहिले तपाईँले हामीले भने त्यो ठेकदारहरू हो हेर्नुहोस्।
त्यही एक थान ठेकदार रहेछ।
अनि तिन थान तिन चार थान छ तिनीहरू त्यस्ता मान्छे,
अनि कसलाई फाइदा कसलाई भयो त?
तिनीहरूलाई फाइदा हुने
भने पछाडि यो शिक्षा विधेयक तपाईँको 2028 सालदेखि जुन चलिरहेको छ, यसलाई प्रतिस्थापन गर्न नदिने यो षड्यन्त्र हो। किनभने त परिमार्जन गर्न दियो भने त भोलि यो सबै अधिकार त सङ्घबाट स्थानीय तहमा गयो।
परिमार्जन गर्न। हेर्नुहोस्, एउटा निजामतीको कुलिङ पिरियडको कुरा आयो।
अनि कर्मचारी कुलिङ पिरियड मात्रै होइन, त्यो पनि त तपाईँको स्थानीय तहमा गयो नि त, त्यसको पनि अधिकार। अनि यहाँ केन्द्रबाट चाहिँ तपाईँको सबै सरुवा बढुवा हेरेर मान्छेहरूले त्यो कहाँ स्थानीय तहमा जान दिन्छन्?
अनि
यो तपाईँको उसलाई यो सङ्घीयता जसरी भए पनि यसलाई चाहिँ सिद्ध्याउनै चाहिँ उनीहरू लागि परेका छन् भन्ने कुरा हो कि जस्तो लाग्यो।
तपाईँ रानी माउरी सबैलाई काम लगाएर आफू चाहिँ मौरीको चाहिँ त्यो घार कुरेर बस्न पाउने रानी माउरी, अनि त्यो काम गर्न जान्छ कहिले? काम गर्न जानु पऱ्यो भने त्यति मर्छ बरु, महमै डुबेर मर्छ बरु, त्यो काम गर्न जान्छ? अहिलेको कर्मचारी पनि त्यही हो। सिंहदरबार चाहिँ अड्डा जमाएर बसेकाहरू तपाईँ गाउँपालिकाको नगरपालिकाको प्रमुख कार्यकारी अधिकृत बनायो भने कोही जान्छ दार्चुला जान्छ, कोही ताप्लेजुङ जान्छ, कोही जाँदैन। त्यो भने सबै यो भइसके पछाडि अब कोही जान नै परेन। अब विधेयक भनेको कुरो कहिले कहिले हो, सबै कुरा अब घाममा सुक्यो।
नत्र यो शिक्षा विधेयक आएको भए त सरकारले बाध्य भएर तपाईँको आधारभूत शिक्षा त निःशुल्क गर्नु पर्थ्यो, गर्नै पर्थ्यो, संविधानमा त लेखेकै छ।
गर्नै पर्थ्यो, गर्नै पर्थ्यो हेर्नुहोस्, अनि गर्नै पर्थ्यो
अनि यही अब यिनीहरूले के भनिरहेछन् भने यो संविधान फाल्नुपर्छ भनिरहेछन्। अब संविधान फाल्नुपर्ने जरुरी जनतालाई हो कि यिनीहरूलाई हो? अब यसो सोच्यो भने संविधानले स्थायित्व दिएन, संविधानले लडाइँ झगडा मात्रै गरायो भनेको छन् क्या। तर संविधानले बहुत बडो कुराहरू दिएको छ क्या। आधारभूत शिक्षा र आधारभूत स्वास्थ्य चाहिँ निःशुल्क बनाएको छ।
सबै कुरा। तपाईँ यो त हाम्रा चाहिँ तपाईँको चाहिँ जनताहरू नै कतिपय नबुझेर कतिपयलाई गलत ढङ्गले बुझाएर मात्रै हो।
त्यसलाई कार्यान्वयनमा गर्नको लागि
योभन्दा उत्कृष्ट संविधानै छैन। यसमा केही संशोधन गर्न पर्ने होला त्यो मान्छु म, तर संविधानै फाल्ने भन्ने कुरा चाहिँ फेरि अर्को 10 वर्ष लागिहाल्छ संविधान बनाउनलाई। त्यो 10 वर्षसम्म फेरि खेल्न पायो नि, 10 वर्ष पछाडि भनेको देखाइ आएका भन्ने भयो क्या।
यो शिक्षाका माफिया, स्वास्थ्यका माफिया होइन, अनि यो गाडी ल्याउनेहरूका माफिया, यिनीहरूको ठुलो चलखेल छ जस्तो देखिन्छ कि मलाई।
त्यही भएर ठुला ठुला चाहिँ तपाईँको चाहिँ हो चलखेल चाहिँ संविधानै सिद्ध्याउने छ हेर्नुहोस्। त्यही भएर त्यो सुदन गुरुङले भन्दै थियो संविधान राख्ने कि फाल्ने धोधा परिरहेको छ के भनिजाने होला क्या त्यो मान्छेले। त्यो बोर्डिङ पढ्दाखेरि बोर्डिङै पढ्या होला होइन, अङ्ग्रेजी पनि अलिअलि बोल्या हुन्छ। बोर्डिङ पढ्दाखेरि चाहिँ तपाईँको 8 कक्षाको किताब पढिसकेपछि पास भइसके पछाडि त्यो फालेर 9 कक्षा किताब पढाए किनेर पढाए जस्तो सोच्या हो कि संविधानलाई। हेर्नुहोस् के भने क्या त्यो दोधारमा परिरहेको छु रे
होइन, यो डिजाइनै जसले डिजाइन गरिरहेछ ऊ दोधारमा छ नि त, राख्ने कि फाल्ने भन्ने कुरा, त्यो कुरा क्लियर भएन।
हो। बिचरा उसलाई पनि यस्तो, उसलाई पनि 10 थरी मान्छेले 10 थरी कुरा सुनाइदियो होला हेर्नुहोस्। 5 थरीले एउटा कुरा भन्यो होला, 5 थरीले अर्को कुरा भन्यो, बिचरा दोधारमा पऱ्यो भने चाहिँ त्यो हो। अब गुरुङको छोरो लाटो सोझो के कहाँनिर भने ठेगान नभएर भने मात्रै हो होइन। उसलाई जसले घोकायो त्यो कुरा भने हो क्या, जसले लिएर हिँडिरहेछ, जसले घोकाइरहेछ होइन, उसैले भनेको कुराहरू भने
होइन, तर एउटा नैतिकताको हिसाबले पनि रविलाई बयानको लागि घोक्रे ठ्याक ल्याएर चाहिँ सिंहदरबार ल्याउन सक्छन् भने बालेन, सुदन गुरुङ, त्यो अभिषेक सिंह, अनि त्यो कर्नेलको फोन गर्ने, अनि प्रधान सेनापति, अनि सशस्त्रको आइजिपी सबलाई ल्याउनु पर्दैन, अनि रमेश लेखक ओलीलाई ल्याउनु पर्दैन?
23 र 24 गतेको घटनासँग सम्बन्धित 23 गतेभन्दा 7 दिन अगाडिदेखिका हिडन फ्याक्टरहरू पात्रहरूदेखि लिएर डिस्कोर्डमा त्यो योजना बनाउनेदेखि लिएर स्ट्याटस लेख्नेदेखि गोली हान्नेसम्मका सबैलाई कार्यको धारामा ल्याउनु पर्थ्यो, त्यहाँ ल्याइएन, फड्को मारियो। मान्नु न, 23 गतेसम्मलाई माफी दिएर 24 गतेमा लाग्यो भनेपछि तपाईँ बुझ्नुहोस् त्यहाँ फड्को मारियो।
कारवाही त ल। अब भोलि फेरि राजीनामा दिने रे नि त सुशीला कार्कीले, महेश बस्नेतले भने कति 60,000 कति उतार्ने रे।
अब यस्तो छ, अब महेशै बस्नेतले अब के भन्नुभयो त्यो चाहिँ मलाई थाहा छैन, तर जब जेनजीको 23वटा समूहले नै राष्ट्रपति भाटामा गएर ज्ञापन पत्र बुझाएर यो प्रधानमन्त्रीले हामीले भने बमोजिम काम गर्न सकेनन् भनिसके पछाडि र तपाईँ हामी जेनवाई र जेन जेड भन्दा नि पछिल्लो पुस्ता जेन अल्फा अनि जेन एक्सले पनि बुझिसक्यो, यो सरकारको खुट्टी देखेर चाल पाइसके, यो सरकार जति सक्दो छिटो चाहिँ बिदा भएर गयो भने अनि त्यो सबै भ्याकुम चाहिँ हामीले चाहिँ तपाईँ फुलफिल गरेर संवैधानिक ढङ्गले नयाँ सरकार बनाउने र त्यो सर्वस्वीकार्य पात्रको खोजी गर्ने, सर्वदलीय बैठक मार्फत दलीय प्रतिनिधित्व नहुने गरी, फेरि दलको कहीँ कतै पनि प्रतिनिधित्व नहुने गरी 40% जेनजीको सहभागिता हुने गरी संविधान संशोधन गरेर धारा 76 मा संशोधन गरेर सबै राजनीतिक दलका नेताहरूलाई एउटा टेबलमा राष्ट्रपतिले राखेर होइन, त्यहाँबाट चाहिँ एउटा साझा व्यक्ति चाहिँ नराम्रो मध्ये पनि कम नराम्रोलाई ल्याएर छान्ने। अब नेपालमा अब राम्रै मान्छे खोज्न त धेरै गाह्रो छ होइन, त्यस कारणले गर्दाखेरि नराम्रो मध्येबाट कम नराम्रो छान्ने। त्यो छान्दाखेरि म के देख्छु भने जतिसुकै ठुला ठुला परिवर्तन भए पनि देशको बागडोर बाहुन छेत्रीको हातमा गएको छ। हेर्नुहोस्, प्रधानमन्त्री भयो कि बाहुन हुने कि बाहुनी हुने, हेर्नु त, बाहुनको विकल्प बाहुनी भन्ने नै हुन्छ भने क्या।
त्यो त उहिले भने रहेछ नि त, उहिले तपाईँको अरू अरू जातकोलाई नबनाउनु है भनेर त्यो लेखेकै रहेछ, कसले लेखेको चाहिँ थाहा छैन, त्यो सेयर गर्दै थियो।
त्यस कारणले गर्दाखेरि अब कमसेकम मरिचमान सिंह श्रेष्ठले प्रधानमन्त्री हुँदाखेरि कस्तो मिराकल गरेका थिए। अब एउटा जनजातिको छोरा ल्याएर प्रधानमन्त्री बनाउने, त्यस पछाडि विश्वविद्यालयको प्रोफेसरहरू, नागरिक समाज अथवा चाहिँ अरू क्षेत्रबाट 60% भर्ने, 40% जेनजीको प्रतिनिधित्व घाइतेबाट एकजना, शहीदबाट एकजना, अहिले देखिएका रियल जेनजीबाट एकजना गरेर चाहिँ 40% जेनजी गर्ने, 15वटा मन्त्रालय गर्ने र मङ्सिरमा चुनाव गराउने गरी कमसेकम यो खरानी पहिला धोइपखाली गर्न पर्यो, बढार्न पर्यो होइन। सबै चाहिँ तपाईँको चाहिँ गिज्याइरहेको छ क्या अहिले, हेर्नुहोस् भद्रगोल छ नि, यसलाई एकचोटि सफा गर्न पऱ्यो। कमसेकम जग हालिसकिन्छ वैशाख जेठ असारसम्ममा अथवा दसैँ अगाडिसम्ममा। त्यो भयो भने अनि मङ्सिरमा निर्वाचन गर्दाखेरि चाहिँ के हुन्छ भन्दा नेपालको निमित्त उपयुक्त वातावरण पनि मङ्सिर हुन्छ क्या चुनाव गर्ने। फागुनमा चाहिँ हिमाली भागमा सकिँदैन, जाडै हुन्छ फागुनमा। हेर्नुहोस् फागुन 21 गतेमा चाहिँ कि दुई चरणमा निर्वाचन गर्नु पऱ्यो, त्यो सम्भवै देखिँदैन कि कहीँबाट कहाँबाट सम्भव देखिन्छ भन्नु न। यो सरकार आइकन चाहिँ तपाईँको चाहिँ 1 खरब 1.5 खरब जति ऋण बढाइसक्यो, हेर्नुहोस् थाहा छैन नि तपाईँलाई।
त्यो त बढिहाल्छ नि, अझ केपी ओलीकै पाला पनि बढ्यो नि 1 खरब।
अनि ऋण ल्याएको ल्याइ छ, अनि ऋण ल्याएर तलब भत्ता खुवाउनुपर्छ, फेरि त्यहाँ भन्ने ठाउँ पनि छैन, आय स्रोतै छैन होइन, व्यापार व्यवसाय सबै ध्वंस बनाइहाल्यो।
आय स्रोत त किन नआउनु त, आय स्रोत किन नआउनु नि सर?
होइन उठाउने त्यो चेत छैन भने क्या।
हिजो सुपर प्राइम मिनिस्टर छ नि, सुपर प्राइम मिनिस्टरहरूले जति लुटेका छन् नि, त्यो लुटेको ठाउँको पुवाल मात्रै टालिदिने हो भने आय स्रोत त के अरे हाम्रो माननीय ज्ञानबहादुर शाहीले भनेन 30 खर्बको अर्थतन्त्र हो भनेर उफ्रिन्थे।
त्यो त छ त, त्यो छ, के गर्नु?
हाम्रो उसले त हिसाब गरेर, बोधराजजीले त हिसाब गरेर यति बिक्री हुन्छ, यति आउँछ, यति आउँछ भनेर कम्प्युटरमा
ज्ञानेन्द्र शाहीले हिसाब गरे त म पत्याउँदिनँ, बोधराज न्यौपानेले भने पछाडि चाहिँ विश्वास लाग्छ मलाई चाहिँ, किन भन्दा उहाँले चाहिँ हिसाबै गरेर होइन लाखमा कतिवटा जिरो हुन्छ, करोडमा कतिवटा जिरो हुन्छ, अरबमा कति हुन्छ, ट्याक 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 मिलाउँछ नि त उनले। र बोधराज न्यौपानेले भनेको कुरा चाहिँ सत्य हुन्छ, ज्ञानेन्द्र शाहीले भनेको कुरामा चाहिँ विश्वास गर्नु हुँदैन।
होइन कति सामान
त्यही पनि यो किसिमको चाहिँ आछ नि त, तर त्यो पुवाल पुरै टाल्न नै पर्दैन क्या, त्यो पुवाल आधा मात्रै टाल्न सकियो भने पनि देशभित्रै चाहिँ तपाईँको चाहिँ तिरेको करले हाम्रो नेपाल राम्ररी चल्छ, चल्न सकिन्छ, रेमिटेन्स यत्रो आउँछ।
अनि त्यो विषयमा खोइ त यिनीहरूले ती सुपर प्राइम मिनिस्टरहरूको बारेमा कुरा गर्छन् त यो अहिलेको अर्थमन्त्रीले, उल्टै उहाँ ट्याक्स छुट दिन्छन्।
तर कसको हैसियत छ भने के, अब तपाईँलाई मैले भनिरहेको छु 3 दिनसम्म एकजना मान्छे रात दिन गरेर नसुतिकन धरना बसिसके पछाडि यो देशको अर्थमन्त्री नियुक्ति भयो।
अर्थमन्त्री। अनि
हेर्नुहोस्, मेरो काम छ सुन्ने, म सुनिरहेको छु यसरी अर्थमन्त्री नियुक्ति गरियो भनेर भन्छन् उनीहरू। अनि यस्तो देशमा बसेर अनि तपाईँ चाहिँ जुन व्यवस्था आए पनि स्वच्छ मान्छे आउँछ भनेर हुन्छ। राजाको पालामा पनि उही हो, गणतन्त्र आएपछि नि उही हो, जेनजी तन्त्र पछाडि पनि उही हो।
ल, thank you very much.
धन्यवाद, नमस्कार।